देशको राजनीति ठुला दलको वरिपरि घुमिरहेको बेलामा नयाँ सोच, नयाँ विचारका साथ श्रम संस्कृति पार्टी जन्मिएका छ। श्रम संस्कृति पार्टीका श्रमदाता आज हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ श्याम कुलुङ सर। सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
अब सन्चै हुनुहुन्छ भन्दाखेरि तपाईँको अब यो देखि नै रहेको छौँ, कसरी बसिराख्नुपर्छ काठमाडौँ?
काठमाडौँको बसाइ मेरो सानैदेखि नै आउने जाने त भइरहेको थियो, तर कन्टिन्यू बसाइ चाहिँ अहिले मेरो लगभग 11 वर्ष रनिङमा छु।
ए,
कन्टिन्यू जस्तो नै बसेको चाहिँ।
जस्तो तपाईँ यो श्रम संस्कृतिमा आउनुभन्दा अगाडि तपाईँ के गर्नुहुन्थ्यो?
म चाहिँ अहिलेसम्म कुनै पार्टीमा आबद्ध भएको थिइनँ र मैले भोट पनि लगाएको थिइनँ।
हजुर हजुर
तर मैले श्रम संस्कृति पार्टीमा नै एउटा साधारण सदस्यता पनि लिएँ, त्यो चाहिँ चुनावभन्दा अगाडि नै।
हजुर हजुर हजुर।
अनि मैले श्रमदानमा अनि हाम्रो श्रमपिता हाम्रो हर्क सम्बङज्यूको अभियानमा साथ सपोर्ट गर्दै आइरहेको व्यक्ति हो र त्यसले गर्दा पार्टीमा चाहिँ म अबद्ध श्रम संस्कृति पार्टी मात्रै हो। मैले खास गरेको चाहिँ मैले अहिले 9 वर्ष क्रस हुँदैछ, सोसियल वर्कमै आबद्ध छु।
ए, अब के गर्ने, सोसल वर्कमा गर्नुहुन्थ्यो?
सोसियल वर्कमा चाहिँ म खास यो मेरो चाहिँ एउटा RNK चौतारी र सत्यबाटो अनलाइन युट्युब च्यानल र फेसबुक पेज छ।
हजुर हजुर
त्यो मार्फत चाहिँ मैले ती बोल्न नसक्ने गरिब दुखीहरूको आवाजलाई उठाइरहेको छु, उठाउँदै आइरहेको छु।
हजुर।
निरन्तर मैले त्यहीबाट स्वेच्छाले गरेका सहयोगहरूलाई हस्तान्तरण गर्दै दिँदै सहयोग गर्दै आइरहेको छु भनौँ।
जसो तपाईँको पुर्खौली घर चाहिँ कता?
मेरो जन्म चाहिँ सङ्खुवासभा जिल्लाको बाला गाविस हो। अहिले चाहिँ सिलिचोङ गाउँपालिका भएको छ। अहिले सिलिचोङ गाउँपालिका वडा नम्बर 2 पर्छ। हजुर।
तपाईँ अब एउटा सोसल वर्क गरिराखेको मान्छेलाई तपाईँलाई श्रम संस्कृतिमा चाहिँ आउनु, यत्र पार्टीहरू त छ नि त, तपाईँलाई श्रम संस्कृतिले चाहिँ किन छान्नुभयो?
अब म श्रम संस्कृति किन मन पर्यो भन्दा चाहिँ म पनि एउटा निस्वार्थ रूपले दुखी गरिबहरूको सेवा गर्दै आइरहने व्यक्ति। त्यही कारणले पनि अब एउटा निस्वार्थ रूपले हाम्रो जुन धरानबाट सुरुवात गरिएको श्रमदान, त्यो देख्दा त्यसै नै म त आकर्षित हुने नै भएँ होइन।
हजुर।
मेरो मन जस्तो जुन प्रकारले म सेवा गरिरहेको छु त्यही किसिमले आज पार्टीको तर्फबाट पनि एउटा मतलब एउटा समिति नै उ गरेर खडा गरेर श्रमदान गर्दै आएको देख्दा म त्यसैले नै आबद्ध भएँ, साथ सपोर्ट दिँदै आएँ भनौँ।
तपाईँले अब श्रम संस्कृतिमा चाहिँ अहिले के तपाईँहरूको त नेताहरू त छैनन् होइन, नेता त भनिँदैन, अग्रज श्रमदाता श्रमदाता भन्छ नि त होइन पार्टीमा त।
हजुर,
तपाईँ चाहिँ केमा हुनुहुन्छ अहिले?
म चाहिँ साधारण एउटा सदस्य लिएको छु भने अनि म चाहिँ मेन श्रमदाताकै रूपमा हो।
हजुर हजुर
र मैले धरानमा यो सुम्निमा पारुहाङको मूर्ति निर्माणदेखि नै मैले सहयोगहरू अब हस्तान्तरण गर्दै दिँदै आइरहेको व्यक्ति र त्यहाँ धरानमा खाने पानीको पाइप तान्दा पनि पुगियो।
हजुर।
त्यसपछि यता मेरो चाहिँ घर मोरङ भएकोले गर्दा मोरङ खोर्सानीमा हो र त्यहाँ खोर्सानी र विराट चोकमा श्रमदान सुरुवात गर्दा पनि त्यहाँ केही पानीहरू अनि हाम्रो त्यहाँ टी सर्टहरू पनि दिएर त्यहाँबाट नै त्यहाँ पनि सुरुवात गरियो। त्यस्तै प्रकारले काठमाडौँमा पनि गरियो। हुँदाहुँदै म चाहिँ फेरि दार्चुलातर्फ चाहिँ म लागेँ भनौँ।
अहिले म दार्चुलामा त छुट्टै होला।
हजुर,
हजुर, जस्तो यो श्रम संस्कृतिमा चाहिँ कहिलेदेखि आबद्ध हुनुभयो, ठ्याक्कै याद छ तपाईँलाई?
ठ्याक्कै त याद भएन। मैले सुरुमा चाहिँ सुम्निमा पारुहाङको मूर्ति निर्माणको लागि सहयोग त्यहाँ गएर सहयोग दिएँ। त्यसपछि अब आफूबाट हुनेसम्मको स्टाटसदेखि लिएर हरेक कमेन्टमा होइन, अब आफूबाट हुने कामहरू चाहिँ साथ सपोर्ट चाहिँ गर्दै आइरहेको थुप्रै नै भयो।
ए, जस्तो तपाईँको सुम्निमा पारुहाङको एजेन्डा त अब सम्माननीय हर्क साम्पाङज्यू, तपाईँको पार्टी खोल्नुभन्दा अगाडि नै तपाईँ उहाँको उमा हिँड्नुहुन्थ्यो कि क्या हो?
हजुर हजुर, त्यही भएर मैले भन्ने पनि गरेको छु।
हजुर
अब माननीय भनेको पनि धेरैजना आए, धेरैजना गइरहेका छन्।
हजुर
अध्यक्ष पनि धेरैवटा पार्टीमा अध्यक्षहरू भए, ती अध्यक्षहरू कति हराएर गए।
हजुर।
त्यसैले गर्दा म हाम्रो माननीय अब हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्षज्यूलाई चाहिँ म माननीय र अध्यक्षज्यू भन्दा पनि म चाहिँ श्रम पिता भन्न नै रुचाउँछु, मन राम्रो लाग्छ। त्यसले गर्दा म चाहिँ उहाँलाई एउटा श्रम पिताको रूपले नै म पहिला नै एउटा रेस्पेक्ट गरेर एउटा मानेर आएको कारणले गर्दा म चाहिँ उहाँलाई एउटा श्रमपिताको रूपले नै हेर्छु।
जो श्रम तपाईँको माननीय अध्यक्ष भन्दा पनि श्रम पिता भन्न रुचाउनुहुन्छ।
श्रमपिता भन्न एकदम एकदम म चाहिँ
जस्तो श्याम सर नि, तपाईँलाई जस्तो एउटा क्या श्रम संस्कृतिको के चिजले चाहिँ तपाईँलाई तान्यो त? जस्तो पार्टी त धेरै छ नि त, एउटा चिजले चाहिँ के चिजले चाहिँ तपाईँलाई ट्याक्क मनमा हान्यो, ओहो यार तपाईँ एउटा सोसल वर्क गरिरहेको मान्छे होइन, पार्टीमा चाहिँ आबद्ध हुनुपर्छ भन्ने तपाईँलाई महसुस भयो, के कुराले चाहिँ?
हो। हजुर, अब मेरो त्यहाँ पार्टीको चाहिँ नि अब नेताहरूसम्म मेरो पुग्ने हैसियत भएको मान्छे म होइन, म एउटा साधारण व्यक्ति हो होइन। त्यसले गर्दा मलाई चाहिँ के मन पर्यो भन्दाखेरि चाहिँ जस्तो अरू पार्टी र अब हाम्रो हर्क साम्पाङको जुन भिजन छ होइन, हर्कबात भन्छ नि त, हर्कबात र हर्कपथ, हर्कबात र हर्कपथ कतिले बुझेका छैनन् कि वास्तवमा।
हजुर।
एउटा हर्कबात र हर्कपथलाई बुझेपछि मेन कुरा त हाम्रो अध्यक्षज्यूमा कुनै भ्रष्टाचार, कुनै लोभ नै छैन क्या उहाँमा। यस्तो मान्छे चाहिँ सायद बिरलै छैनन् होइन, छन् तर बोल्न नसक्नेहरू छन् होइन।
हजुर।
जस्तो अरू पार्टीमा चाहिँ के छ भन्दा चाहिँ मिठो मिठो भाषण, मिठो मिठो कुरा दिएर मान्छेलाई चाहिँ भुलाइरहेको हुन्छ। अनि जस्तो एउटा फर इक्जाम्पल दिउँ होइन, तपाईँको घरमा आएर मैले चाहिँ मिठो मिठो चाहिँ तपाईँको घरको डिजाइन बताउँला, मानिलिउँ तपाईँको आँगनमा यस्तो पार्किङ होस्, यस्तो गार्डन होस् होइन, यस्तो त्यहाँ चाहिँ नि गेट होस् भनेर भन्छु, तर पैसा छैन भने त्यो सम्भव भएन नि त।
हजुर हजुर हो।
तर तपाईँसँग पैसा छ भने फाल्टो व्यक्ति आएर सिकाइरहनु पर्दैन क्या। तपाईँको आँगन डेकोरेसन कसरी गर्ने, गेट कस्तो बनाउने भनेको अटोमेटिक तपाईँसँग पैसा छ नि त, तपाईँ बनाउनुहुन्छ।
हजुर।
त्यसले गर्दा ती पैसा बिनाको भाषण दिने पऱ्यो। अरू नेताहरू चाहिँ ठुलो ठुलो चाहिँ नि होइन, सिङ्गापुरै बनाउँछु भनेर पनि पहिला नेताहरू आएकै हो, तर त्यो भाषण मात्रै भयो।
भन्ने। हजुर
तर अनि विदेशी ऋण लिएर त्यो देश बनाउने सपना देखाएर जनतालाई भुलाउँछन्।
हजुर।
तर अन्तिममा आएर त्यो जुन विदेशी जुन अब होइन ऋण लिएको चाहिँ सताउने भ्रष्टाचार गरेर त्यहाँ आधा पनि काममा लाउँदैनन् क्या। सबै के गर्छन्, भ्रष्टाचार गरेर आफ्नो भुँडी र आफ्नो बुढी मात्रै पाल्छन्, भर्छन्, अनि विकास कसरी हुने त? तर हाम्रो अध्यक्षज्यू जुन हर्क साम्पाङ श्रमपिता, उहाँले भनेको चाहिँ भ्रष्टाचार 1 रुपियाँ मात्रै गरे भने पनि मलाई भानु चोकमा लिएर चप्पलै चप्पलै हिर्काउनु, त्यो जसले पाए त्यो भन्न सक्दैनन् क्या मान्छेले। किनभने त्यो उहाँमा त्यो एउटा सत्यता छ, उहाँमा चाहिँ त्यो जुन लोभरहित उहाँको एउटा होइन निष्ठामा उभिएर उहाँले देशलाई माया गर्नुभएको कुरा मैले राम्ररी बुझेको छु। एउटा अध्यक्ष जुन मेयर हुँदाखेरिको कुरा, उहाँको त्यो बेलाको उहाँको त्यो मेहनत परिश्रम रात दिन खटेको उहाँको त्यो हातको नङ्ग्राहरू हेर्दाखेरि, हात फुटेकोहरू देख्दाखेरि त्यो सायदै त्यो बिहान बेलुका खानै नहुने ज्यामी काम गर्नेले त्यति दुःख गरेको हुँदैन होला क्या। त्यस्तो मेहनत गर्ने इमान्दार एउटा देशभक्ति एउटा लिडर पाउँदा उहाँको साथमा हामीले पनि साथ हात किन नदिउँ भन्ने कारणले नै म चाहिँ खास उहाँको एकदम सपोर्टर हो भनौँ।
जस्तो तपाईँलाई हर्क साम्पाङ सरको चाहिँ जस्तो तपाईँलाई के चिज चाहिँ तपाईँलाई एउटा सुधार दियोस् जस्तो लाग्छ?
अब यो कुरामा चाहिँ यस्तो छ, अब मान्छे परिपक्व संसारमा सबै कुराले भरिपूर्ण 32 लक्षणको त भइँदैन, तर पनि उहाँलाई अब म जस्तो मान्छेले सुधारको कुरा गर्न के नै जरुरी पर्ला र होइन।
हजुर।
उहाँ जे हुनुहुन्छ मलाई एकदम राम्रो लाग्छ त्यस्तो।
जस्तो तपाईँलाई ठिक लाग्छ, मान्छेले चाहिँ फेरि धेरै बोल्छन् भन्छन् नि त तपाईँहरूको अब श्रम पितालाई तपाईँ यो कुरालाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
हजुर, अवश्य अवश्य। यो कुरा चाहिँ यस्तो छ, अब मान्छेले किन बोल्छ त भन्दा भित्र जुन कुरा छ त्यही बोल्ने कुराहरू हो। तर उहाँले जुन बोलेको कुराहरू चाहिँ मान्छेले नबुझेर मान्छेले मन नपराएको हो।
है।
मलाई त यस्तो लाग्छ उहाँ चाहिँ कम्ती बोल्दै हुनुहुन्छ, अझै धेरै बोल्नुपर्छ। किनभने उहाँ बोल्दा सत्य बोल्नु त साँचो बोल्नुहुन्छ नि त। त्यसले गर्दा मलाई उहाँ बोल्दा अझै कमी नै लाग्छ, मलाई चाहिँ धेरै बोल्नुपर्छ जस्तो लाग्छ। पहिला पहिला नबुझ्दा जस कसैलाई पनि रिस उठ्थ्यो, मलाई पनि इभन उठ्थ्यो होला, तर मैले बुझेको छु नि त। बुझेपछि मान्छेलाई रिस होइन, अझ मजा आउँछ, खुसी र आनन्द हुन्छ क्या, एउटा उत्साह झन् हौसला, एउटा प्रेरणा मिल्छ क्या त्यो उहाँको स्ट्याटसबाट, उहाँको बोलीबाट।
तपाईँलाई चाहिँ हर्क साम्पाङ सरले भ्रष्टाचार गर्छ भन्ने कुरा तपाईँलाई विश्वास कति पर्सेन्ट चाहिँ लाग्छ?
मलाई एक रति पनि छैन होला। श्रम संस्कृति पार्टीभित्र धेरै खालकाहरू पसेका छन्, घुसिरहेका छन्।
हो,
त्यसले गर्दा त्यो भित्र घुस्नेले पक्कै पनि कहीँ न कतै भोलि पर्सि साँच्चैकै एउटा सरकार चाहिँ एउटा श्रम संस्कृति पार्टीको सरकार आयो भने त्यहाँ भ्रष्टाचार त हुन्छन्। उहाँले चाहिँ गर्नुहुन्न, तर पछि आउने चाहिँ गर्छन् फेरि, यो चाहिँ सत्य कुरा हो।
सत्य कुरा है।
हजुर, अहिले गर्दा त्यसैले जो कोही एउटा स्वार्थमा आउनेहरूले गर्दा अहिले श्रम संस्कृति पार्टीको पनि के छ भन्दा एउटा फलाना यस्तो उस्तो अलिअलि कुरा काट्ने बाटो चाहिँ पाइरहेका छन् है।
हो, जस्तो अब यहाँ त श्रम संस्कृतिमा होइन अवसरवादी हाबी भयो भन्छ क्या, जो रियल मान्छे चाहिँ अब श्रम गरिरहेका छन् उहाँहरूलाई चाहिँ पद नभएर अब 81 टपक्क टिपेर यो त्यो प्रविधि छ अरे नि तपाईँहरूको पार्टीमा, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
हजुर हजुर हजुर। अब यस्तो छ, फेरि अघिको कुरा अलिकति मैले कनेक्ट गर्न पुगेँ होइन। जस्तो अब हर्क साम्पाङलाई कुन कुरामा एउटा सजेसन सल्लाहको कुरो सोध्नु भएको थियो नि, यहाँ पनि मेल खायो होइन।
हजुर।
जस्तो खास चाहिँ हर्कवाद भनेपछि कति मान्छेले के भन्छ भन्दा चाहिँ हाम्रो श्रम संस्कृति पार्टीभित्रकै व्यक्तिहरूले पनि हाम्रो कुरै सुन्दैन यार, हाम्रो सल्लाहै मान्दैन यार भनेर भन्छन् क्या। हर्कवाद भनेको के हो त? हर्कवादमा त अर्को कुरा त पस्ने भएन नि त। उहाँले जुन देखेको बातमा चाहिँ हामी जुन हर्कपथमा हिँड्नु पऱ्यो नि त मान्छे, त्यहाँ त हर्क साम्पाङले यसो उसो भन्ने त कुरा नै भएन नि त,
हो हो हो, त्यही त, बादलाई बुझ्नु पर्यो।
बुझ्नु पर्यो। त्यसले गर्दा म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ हाम्रो जस्तो अध्यक्षज्यूले चाहिँ कस्तो खालको मान्छेलाई चुन्नु भन्दाखेरि चाहिँ एउटा सम्पूर्ण भिजन सम्पूर्ण माथिबाट निर्देशन दिने हाम्रो अध्यक्षज्यू भइसकेपछि बरु त्यो पुरानो पार्टीको, तर सुरुमा त त्यही नै भन्नुभएको थियो, अरू कुनै पनि पार्टीमा आबद्ध भएको व्यक्तिलाई हामी हाम्रो पार्टीमा समावेश गर्दैनौँ भनेर भन्नुभएको थियो। अब अहिले त अब सबै त्यही किसिमकोहरू अब उहाँले पनि आह्वान गरिराख्नु भएको छ। बरु म चाहिँ के भन्छु भन्दा पुरानो पार्टीमा खाइ खेली त्यो राम्रो काम गर्नलाई होइन, भ्रष्टाचार गर्नलाई खाइ खेली पास भएको पोख्त भएको व्यक्तिलाई भन्दा सोझो इमान्दार व्यक्तिलाई चाहिँ हाम्रो अध्यक्षज्यूले चुनिदिनु भए, ठाउँ दिनुभयो भने चाहिँ राम्रो हुन्छ भन्छु। भिजन उहाँले देख्नुहुन्छ, सिर्फ उहाँको भिजनलाई हो भनेर होमा हैँसी दिएर साथ दिएर साथ दिने व्यक्ति चाहिँ चुन्नुभयो भने चाहिँ त्यो टिप्ने भन्दा पनि एउटा त्यो चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ होइन। त्यो चाहिँ कसरी उहाँले गरिराख्नु भएको छ, म त त्यो माथि एउटा होइन पार्टीमाथि एउटा नेताहरू जस्तो त्यो लेभलमा छुइनँ, म त साधारण एउटा श्रमदान गर्ने मात्रै हो। त्यसले गर्दा मलाई चाहिँ यस्तो लाग्छ, मबाट चाहिँ त्यसरी एउटा मान्छे छान्दाखेरि चाहिँ एउटा पक्का इमान्दार होस्, सोझो होस् बरु होइन, बरु त्यस्तो बाठो कुरा गरेर मान्छे लडाउने भन्दा बरु इमान्दार लाटै होस् तर भनेको मान्ने चाहिँ होस्, यो चाहिँ भन्छु म।
जस्तो सर नि अब जुन तपाईँले चाहिँ कसरी हेरिराख्नु भएको छ, जुन हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले जुन अब संसदको गरिमामय रोस्टमबाट हाम्रो नेपालले पनि इन्डियाको भूमि मिचेको छ भन्ने चाहिँ तपाईँ एउटा आम नागरिकले भएर सोच्दा चाहिँ त्यो गलत थियो सही थियो के थियो?
हजुर, त्यो त 100% गलत। तर यति चाहिँ म भन्न सक्छु, यति लामो सिमानामा कहीँ न कतै त आबादी बस्ती भएको ठाउँहरू पनि छ नि त, त्यहाँ धेर थोर होला, मिचेको होला, अर्थात् त्यहाँ चाहिँ त्यो चाहिँ होइन चाहिँ भन्न मिल्दैन होइन। तर एउटा बाउ भएर छोराछोरीको दोष देखाउनु भनेको चाहिँ नि त्यो वास्तवमा बाउ होइन क्या। बाउले छोराछोरीको कमी कमजोरी त ढाकछोपो गर्नुपर्छ त। त्यस्तै होला इन्डियन सरकारले कहिले पनि यो विरोध गरेका छैनन्, तर 81 हाम्रो नेपालको एउटा होइन एउटा प्रधानमन्त्री जो बाउ हो नि त होइन, त्यस्तो व्यक्तिले आज नेपालले मिचेको छ भन्न त यो त एकदम हास्यपदक कुरा जस्तो लाग्छ क्या मलाई, लाजैमर्दो कुरा हो।
हो, फेरि त्यही कुरालाई पनि त फेरि जनताले त हो ताली पड्काएका छन्, यो त डिप्लोमेटिक एन्सर दियो, जस्तै कि हामीले पनि मिचेको छौँ उताबाट पनि मिचेको छ भनेपछि चाहिँ त्यहाँ इन्डियाले पनि त्यो बुझ्छ अनि परराष्ट्र नीति बसेर भन्नु त्यस पो भन्छ नि त फेरि कति भन्नेले त।
त्यो कुरा चाहिँ यस्तो हो, अब कति कुरा चाहिँ अब नबुझेर पनि यो कुरा बोलिरहेको छन्, कति चाहिँ अब बुझेर भन्दा पनि मान्छेले एउटा साथ सपोर्टमा क्या, जस्तो तपाईँ र मेरो दोस्ती छ, तपाईँ त्यहाँ गएर कसैसँग झगडा भयो कुटाकुट भयो भने आएर वास्तविक कुरा नबुझिकन मैले त तपाईँकै पक्षमा लागेर अरूलाई कुट्छु नि त, त्यस्तै भएको मात्रै यो, बुझेर चाहिँ होइन।
हजुर। हो।
एउटा अब हाम्रो प्रधानमन्त्रीको एउटा होइन राजसभा सरकारबाट चाहिँ आएको एउटा होइन सरकार भएको हिसाबले राजसभा पार्टीहरूले चाहिँ एउटा नबुझेर होमा हैँस लागेर त्यो भनेको मात्रै हो।
जस्तै यो कुरा चाहिँ तपाईँले भने एउटा दार्शनिक खतरा दार्शनिक नाम मैले ठ्याक्कै बिर्सेँ, उहाँले नै भनेको छ क्या, जस्तो तपाईँ हामी यहाँनिर अहिले 15-20 जना छौँ नि, तपाईँ यहाँ 15-20 जना, तपाईँले अथवा मैले सत्य भनिरहेको छु, अरू 14 जनाले रङ भनेको छ भने अर्को मान्छे भित्र यहाँबाट स्टुडियोमा छिर्यो भने पनि उसले एकजनाको सुन्दैन क्या, त्यो 14जनाको सुन्छ क्या।
हजुर हो, त्यहाँ चाहिँ सत्यता बुझ्नु जरुरी छ।
त्यो भएर ठ्याक्कै बुझ्दै।
अब सत्यता बुझ्ने मान्छे कम्ती हुन्छ, त्यसैले नै एउटा हुन्छ नि एउटा असल बाटोमा हिँड्ने मान्छे थोरै हुन्छौँ भने खराब बाटोमा हिँड्ने धेरै हुन्छौँ।
तपाईँले ट्याक्कै जस्तो हर्क साम्पाङ र बालेन शाहलाई चाहिँ तुलना गर्दा तपाईँ कसरी गर्नुहुन्छ?
अब हर्क साम्पाङ बालेन पनि पहिला मेयर हुँदा स्वतन्त्रबाट आउनु भएको, लट्ठी चिन्हबाट होइन।
हजुर हजुर
हर्क साम्पाङ पनि लट्ठी चिन्हबाट स्वतन्त्रबाट आउनु भएको। पहिला मलाई एकदमै राम्रो लाग्थ्यो दुवैजना, र अहिले आएर कति कुरामा बालेन राम्रो छ, तर उहाँले पनि राम्रो छ भन्दैमा कति कुरामा एक्लै निर्णय गर्न गाह्रो छ क्या।
हजुर।
त्यहाँ पुरानो अझै पनि पुरानो जुन हाम्रो कुराजनीति क्या भनौँ न, राजनीति भनेको कति मान्छेले बुझ्दैनन्, त्यही कारणले पनि यो भइरहेछ। राजनीति गलत नराम्रो भन्न कहिल्यै मिल्दैन। राजनीति भनेको नै राज्य बनाउने एउटा नीति हो नि त, तर त्यो नीतिलाई गलत ढङ्गले युज गरेर चाहिँ एउटा खराब किसिमले राजनीति गर्ने व्यक्ति छन्।
हो,
एउटा पाटो छ भने अर्को पाटो असल राजनीति हो। असल राजनीति नगरिकन देशमा परिवर्तन, जनताले सुख शान्ति पाउँदैन, यो सत्य कुरा हो। तर ती बालेन सरकारले राम्रै गर्दा पनि ती पुराना जुन गलत किसिमले राजनीति गर्दै आएको व्यक्तिहरूले उहाँलाई पनि गाँचेको छ क्या, हस्तक्षेप छ। त्यसले गर्दा उहाँले स्वतः एउटा स्वतन्त्र जस्तो भएर उहाँले काम गर्न र बोल्न पाउनुहुन्न। त्यसले गर्दा कहीँ न कतै जुन अहिले इन्डियाले नेपालले पनि इन्डियाको सिमाना मिचेको छ भन्नुमा पनि उहाँले नितान्त व्यक्तिगत बोल्नु भएको होइन। यहाँ कहीँ न कतैबाट उहाँलाई पनि त्यो उहाँलाई पनि मजबुरी बनाएको जस्तो चाहिँ मलाई लाग्छ।
बोलाइएको लाग्छ तपाईँलाई? जस्तो तपाईँको अब अहिले हर्क साम्पाङज्यू मेयरबाट अहिले राष्ट्रिय दलको तपाईँको नेता भनौँ अध्यक्ष होइन, अब त माननीय हुनुभएको छ।
अब नेता भनौँ, अध्यक्ष हुनुहुन्छ, हजुर माननीय हुनुभएको छ।
तपाईँको उहाँको राजनीति चाहिँ अबको दुईवटा इलेक्सनपछि कहाँ देख्नुहुन्छ?
अब यो चाहिँ यस्तो छ, समयको अन्त भन्छ होइन, समयको अन्तमा सायदै अब शान्ति आउन गाह्रो गाह्रै होला, तर पनि उहाँको भिजन, उहाँको सरकार आओस् नआओस् त्योसँग मलाई मतलब भएन। आउनै पर्छ भनेर, जित्नै पर्छ भनेर पनि म साथ दिएको होइन। जतिन्जेल म पनि सक्छु कसै न कसैको लागि होइन, असल र भलाइ गर्ने व्यक्ति हो। आफ्नो लागि त जस कसैले पनि गर्छौँ, इभन पशु पन्छीले पनि आफ्नो पेट भरिरहेको हुन्छ, आफ्नो लागि गरिरहेको हुन्छ, तर अरूको लागि गर्नु भनेको चाहिँ त्यो महान कुरा हो क्या।
सही सही हो नि, हो।
त्यो अरूको लागि भलाइ गर्नु, अरूको लागि फाइदाको काम गर्नु भनेको, अरूको लागि असल, अरूको लागि भलाइको लागि बोल्नु भनेको चाहिँ जसले पाए त्यसले बोल्दैन क्या। त्यो बोल्ने एकजनाको हर्क साम्पाङ, अरूको लागि दुःख गर्ने को हो? हर्क साम्पाङ। त्यसैले गर्दा आज हर्क साम्पाङ भोलि नरहला मान्यौँ, यो सरकारमा नआउला, तर पनि उहाँको जुन भिजन हर्कवाद छ, हर्कपथमा चाहिँ म सधैँ हिँडी नै रहन्छु।
तपाईँको जीवनको अन्तिम सास फेर्दासम्म नि तपाईँको हर्कपथमा चाहिँ हिँड्नुहुन्छ।
यो त पक्कै पनि हो, किनभने उहाँले भ्रष्टाचार गर्नै हुन्न।
तपाईँ फेरि त फेरि
तर फेरि यो होइन कि भोलिको दिनमा हर्क साम्पाङले फेरि भ्रष्टाचार गर्यो भने पनि म फेरि ठिक हो ठिक भन्दै चाहिँ हिँड्दिनँ है फेरि।
ए मतलब होइन, त्यो उहाँ त व्यक्ति भयो नि त, हर्कवादमा त अब हर्क
हो, हर्कवाद चाहिँ सत्य छ
जस्तो हर्कवाद चाहिँ तपाईँले छोड्दिनँ भन्नु, व्यक्तिलाई छोड्नुहुन्छ तर पदलाई चाहिँ छोड्नुहुन्न होइन त?
एकदम। व्यक्तिले त भलाइ गर्न छोडिन्छ। हजुर
फेरि भोलिको दिनमा गएर फेरि अब यहाँ त होइन कसम खाने कहाँ बोले होइन भन्ने छ नि त।
हो, ठिकै भन्नुभयो, हो नि।
अब हाम्रो नेताहरूको त टुङ्गै छैन।
धेरैजना अझ यस्तै राजनीति गर्ने व्यक्तिहरू मिडियामा आएर फलाना पार्टी एमाले यस्तो काङ्ग्रेस यस्तो भन्ने व्यक्तिहरू अहिले आएर फेरि रासोपा ठिक हो त्यो ठिक बेठिक भनेका छन्।
कयौँ त्यो त्यस्तो त हुँदैन नि।
म चाहिँ होइन, म चाहिँ भन्छु भोलिको दिनमा आज श्रम संस्कृति पार्टीको विरुद्धमा अर्को पार्टीमा गएर बोलेको चाहिँ कहिले पनि देख्न पाउनुहुन्न।
ल ल, जस्तो अब नि सर नि एउटा हाम्रो दाइले भन्नुहुन्थ्यो यो अब राजनीति होइन अरे क्या, राजनीति त राजाबाट आएको नीति हो नि त, अब खासमा त जननीति हुनुपर्ने होइन र?
यो चाहिँ मेरो हो, ठोको हो। अब अघि पनि भने मैले तपाईँलाई ए भने राजनीतिको सही अर्थ नै कति जनताले बुझेका छैनौँ, जे अर्थ लाउँदा पनि हुन्छ। अब एसपी भनेको मान्छेले भन्छ नि एसपी पुलिसको पद पनि हुन्छ, अब जडेहरूले के नाम लाउँछ सुन्दै पिलितै पनि भन्छ नि, त्यस्तै मात्रै यसको अर्थ त होइन। सर्टकट नाम दिएपछि जे पनि हुन्छ। जस्तो अब रासोपालाई पनि त अब अहिले आरएसपी अरे, त्यसको अर्थ जे पनि त लाग्न सक्छ नि त। श्रम संस्कृति पार्टीलाई पनि एसएसपी अरे, अब त्यो त्यस्तै प्रकारले तपाईँले जुन भन्नुभयो नि,
जस्तो तपाईँको सर्टकट नाम राख्ने भन्दाखेरि तपाईँहरूको पार्टीको नाम तपाईँलाई थाहा छ? एउटा उपनाम आइरहेको छ नि,
अब त्यो त अभियसली धेरै नाम दिइराखेको होला।
जस्तो क्युआर पार्टी भन्छ नि त, के हो?
अब त्यसो त हर्क साम्पाङलाई के भन्छन्, के अरे विकास विरोधी बाँदर भनिरहेछन् नि त। तर त्यो भन्ने मान्छे चाहिँ कस्तो व्यक्ति हो? र म चाहिँ यो मार्फत थोरै के भन्छु भन्दा ती भन्ने व्यक्तिलाई प्लिज जसले होइन एउटा फेक आइडी बनाएर त्यही फिल्डमा उत्रेर कतिले पेट पनि पालेर बस्नु भएको छ, त्यस्तै पेजहरू खोलेर त्यस्तै गाली गरेर पेट पाल्नेहरू पनि छन् अनलाइन मार्फत होइन। तर ती व्यक्तिहरू त त्यसै पनि दोषी भए नै भए, तर कति निर्दोष व्यक्तिहरू बुझ्दै नबुझेर ती हावादारीका ती विरोधीहरूले गरेका कमेन्टलाई होमा होइसिदिँदै उहाँले पनि कमेन्ट गर्ने मान्छे जो आफ्नो असली आइडीबाट पनि विरोध गरिरहेको देख्छु क्या। यो चाहिँ तपाईँलाई म के भन्छु भन्दा तपाईँलाई पाप लाग्छ है देशको। तपाईँलाई हर्क साम्पाङलाई गाली गरेँ, मैले कमेन्टमा विरोध गरेँ भनेर घमण्ड गरिराख्नु भएको होला, तर तपाईँको वास्तविकता तपाईँको अनुहार ऐनामा देखिरहेको छ। अरूलाई गाली गर्नु भनेको आफ्नो असलियत देखाउनु हो।
अब तपाईँको त छ नि हर्क साम्पाङ सर त भएन, तपाईँहरूको एउटा पार्टीको ऊ हुन्छ नि सांसद ध्रुव राई, जो कि उहाँ चाहिँ हाम्रै क्षेत्रको उहाँ हुनुहुन्छ।
हजुर
मैले बाँदर मार्नुपर्छ र मैले बाँदर 600वटा कति मारेँ भनेर यस्तो खुलेमा यस्तो पोडकास्टमै बोल्नुभयो।
हजुर,
अनि उहाँको विरुद्ध पनि अहिले नाराबाजी होइन मुद्दाहरूसम्म नै भएको छन्।
मुद्दा हाल्नेसम्म कुरा भइरहेछ।
तपाईँको क्षेत्रमा अब तपाईँ पनि एउटा ताप्लेजुङ एकता भन्नुभयो, शङ्खसभा पनि बाँदरले दुःख दिइरहेको होला, के यो विषयलाई कसरी हेरिराख्नु भएको छ?
सङ्खुवासभा अवश्य बाँदर गोठालो गरेर आएको व्यक्ति हो। अब यो चाहिँ यस्तो हो, पहिला पहिलाको जमानामा बाँदर भनेको बाँसको यसरी ठङठङ बजाउने बजाउँदाखेरि बाँदर भाग्थ्यो, एकताल सुई मार्दा बाँदर भाग्थ्यो। अहिले आएर बाँदरले झम्टिन्छन्। त्यो चाहिँ किन त भन्दा चाहिँ मान्छेले चाहिँ एउटा भन्छ नि पशुको ठाउँमा चाहिँ मान्छेलाई राखेर मान्छेको ठाउँमा चाहिँ पशु राखेर हो क्या। कति जनता म त भनिसकेँ होइन, 9 वर्ष बढी भयो गरिब दुःखीलाई म केही न केही राहत सहयोग गर्दै आउने व्यक्ति आइरहेको व्यक्ति हो भने मान्छेले एउटा खाने एउटा फलफुल छैन तर बाँदरलाई पशुपतिको जङ्गलमा लगेर केरा बाँडिरहेको छ, अनि त्यहाँ चाहिँ कार्टुन लगेर स्याउ बाँडिरहेछ, फ्रुटी खुवाइरहेछ, कति त उटपट्याङ गरेर रक्सी पनि लगेर दिइरहेछन् बाँदरलाई। हेर्नु है, अब बाँदरको आदत बिगार्ने कसले गर्दा? हामी जनताले हो। पहिला पहिला बाँदर भएको थियो, जब मान्छेले केरा दिएपछि छेउछेउ आउँदैन बाँदर, त्यसपछि अरू केरा नदिने फलफुल नदिने मान्छे जाँदा त्यो बाँदरले त्यो मान्छेलाई कोपार्छ। त्यस्तै पाराले त्यही बाँदर अझ फैलिँदै गएर के बानी बिग्रियो भन्दा जङ्गलमा बस्न छोड्ने भयो, गाउँ गाउँ घरमा छिरेर घरको छाना फुटाएर गाउँमा अन्नबाली खान्छ। अब हेर्नुहोस् त, यो चाहिँ मान्छेले नै बिगारेको हो। त्यसले गर्दा अहिले आएर अस्ति पनि अब जुन कुरामा हाम्रो आशिका तामाङले अब माननीयज्यू भनौँ होइन, उहाँ आशिका तामाङ खास म चाहिँ समाजसेवी भनेर मैले उहाँलाई पनि राम्रो मानेको व्यक्ति हो। उहाँ चाहिँ गलत बाटोमा आउनु भएर उहाँले यो कुरा बिगार्नु भएको हो नि त। होला कति कुरा हाम्रो ध्रुव राईज्यूले पनि माननीयज्यूले पनि बोल्दाखेरि कति कुरामा अलिकति ढङ्गबर्दर पुगेन कि, अब बाँदर यतिवटा मारे त नभन्नु पर्थ्यो कि जस्तो लाग्छ होइन। त्यो मारेको प्रमाण पनि छैन नि त। उहाँ बोले चाहिँ दोष आउँदा चाहिँ उहाँले बाँदर मार्न पाउनु न भनेर आवाज उठाइहाल्नु भयो। यहाँ धेरै नारा जुलुस भयो माइती घर मण्डलामा, त्यहाँ हेरेको त म त पुग्नु पाइनँ मेरो खुट्टा भाँचेकोले गर्दा। तर एउटा घर पालुवा पशु छ नि, कुकुर र बिरालोको फोटो ब्यानर बनाएर बाँदर मार्न पाइँदैन उफ्रिँदै थियो क्या।
यस्तो हो, जस्तो कस्तो भन्नाले होइन, विनाशको अगाडि विनाश भएपछि विनाश पछाडि विकासको के अर्थ, जनताको लागि हो नि त। जस्तो म चाहिँ के चाहिँ भन्छु भने म पनि सबैको बराबर होइन, यो पृथ्वीमा हरेक चिज भएको चिजको बाँच्ने हुने अधिकार छ क्या होइन। त्यो वास्तवमा त्यो ठिक पनि हो, सबैको बाँच्ने अधिकार हुनपर्छ। तर मलाई चाहिँ एउटा मेरो बहिनी, गाउँको बहिनीले तपाईँको भन्यो क्या, काकाको छोरी हो उसले, ऊ एकदम एउटा साई नेचरको मान्छे हो क्या, ऊ खासै नबोल्ने नि मान्छे हो ऊ होइन, एकदम चाहिँदै बोल्छ, आशिका राई भन्ने होइन।
हजुर हजुर,
उसले चाहिँ एकदम उसले चाहिँ स्ट्याटस लिएको देख्दा चाहिँ मलाई पनि कता कता कन्भिन्स भयो क्या। जब कि यहाँनिर तपाईँको माइती घरमा उफ्रिने मान्छेलाई मकै कति महिनामा पाक्छ भन्ने पनि इभन थाहा छैन क्या।
त्यो त अभियसली
त्यस्तो मान्छेले तपाईँको यहाँ काठमाडौँमा बसेर बाँदर आतङ्क त कति छ भन्ने कुरो त गाउँको मान्छेलाई सोध न।
उनलाई पो थाहा छ त,
अनि उसले पनि भन्थ्यो क्या, उसले स्ट्याटसै ल्याएको छ क्या। जब कि जो मान्छेलाई मकै कतिखेर पाक्छन् त्यो मान्छेलाई थाहा छैन, उसले बाँदरको विषयमा बोल्दैछन्। मलाई त हाँसो लाग्यो भने उसले स्ट्याटस ल्याएको छ क्या।
त्यो त एकदम राइट कुरा हो एकदम उहाँले
र अर्को कुरो अब गाउँमा तपाईँको महिनाभरि होइन वर्षभरि भनौँ न 4-5 महिनाभरि उनीहरूले लगाएको एकै बालीमै हानिदिन्छ होइन। पहिलो कुरा त मान्छे ह्युमेनिटी हो नि त, अनि मान्छे बाँच्नु पऱ्यो नि त।
एकदम।
मान्छेलाई नै अब त्यो एट्याक हानिसकेपछि त त्यसलाई अब केही कुरा गर्नुपर्छ कि भन्ने पनि सोच हो क्या मलाई पनि त्यो।
हजुर। अब म यहाँ तपाईँको कुराले काटेँ।
अनि ठिक छ
मानव सेवा नै धर्म हो, यो हरेकले बोल्ने, कहीँ कतै गाडीतिर पनि हामीले लेखेको पाउँछौँ मानव सेवा नै धर्म हो।
हो,
तर यहाँ चाहिँ मान्छेले पशु सेवा गरेको पनि धर्म भन्दै पशु सेवा गरिरहेछन्। अब अघि मैले बाँदरलाई फल खुवाइरहन्छ, मान्छेले खानु पाइरहेको छैन।
त्यो हो त।
एउटा रोडमा छोडेको एउटा छाडा कुकुर छ नि, भुस्या कुकुर, ती कुकुरलाई कारबाट लगेर मासु खुवाइरहेको मैले देखाएको छु हेर्नुहोस्। अनि सबले कमेन्ट के गर्छ, वाउ कति असल व्यक्ति, महान व्यक्ति, वाह वाह सल्याउट गर्दछु भन्दै पो कमेन्ट गरिरहन्छ। तर मैले एकपटक त्यो पशु सेवा चाहिँ धर्म होइन भन्दै पशुलाई माया गर्ने व्यक्तिहरूले चाहिँ मलाई यति साह्रो गाली गर्नुभयो क्या। तर वास्तवमा ती पशु प्राणीलाई माया गर्नु भनेको चाहिँ त्यो चाहिँ असल कर्म मात्रै हो, धर्म चाहिँ होइन। किन भन्दा ईश्वरले सृष्टि गर्दाखेरि बाँदर अनि कुकुर भनेको चाहिँ वन जङ्गलमा रमाएर बाँच्न सक्ने बाँदरहरू हो। वन जङ्गलमा फलेको फुलफुल खाएर पात पतिङ्गर खाएर बाँच्न सक्छ, तर मान्छेले सक्दैन। ती भुस्या कुकुरले छाडेको गाउँघरमा, यहाँ त काठमाडौँ सहरमा टोइलेट पाउँदैन, टोइलेट हुन्छ र दिशा पाउँदैन। गाउँघरमा ऊ बेला दिशा खाएर पनि कुकुर बाँच्थ्यो। अझै पनि कुकुर रोडमा फालिएको कुनै पनि कुहेको वस्तु खाएर पनि कुकुर बाँच्न सक्छ, तर मान्छे बाँच्न सक्दैन। त्यसले गर्दा मानव सेवा नै धर्म हो, पशु सेवा चाहिँ धर्म होइन। तर त्यसको मतलब पशु पन्छीलाई हेला गर्नु भनेको होइन मैले पनि, तर पशुलाई पशुको ठाउँमा राखौँ, मान्छेलाई मान्छेको ठाउँमा राखौँ, त्यो चाहिँ म भन्छु।
हो। अब यसमा तपाईँको कुरामा थोरै जोडेको हो। म पनि के भन्छु नि, अहिले बिवेयर भनेर डग भनेर लेखाएको छ क्या, भने नि कुकुरलाई लगेर ओछ्यानमा सुताउँछ, मान्छे रोडमा होइन, मान्छेले ए तपाईँ निक्ल्यो को हो, किन छिरेको भन्छ कि, त्यस्तो समाज भयो क्या यो अचम्म।
ए मान्छे भुइँमा सुतिरहेको छ। अनि हो यो चाहिँ हामी जनता अब समाज एउटा पब्लिकले नै बिगारेको यो वातावरण र सबै पब्लिकले नै लिएको। त्यो झम्टे, त्यो पहिला पहिला कुकुर भएको थियो नि त, तर अहिले किन झम्टिन्छ अन्त? मान्छेले छेउमा जाँदा बिस्कुट दिन्छ, मासु दिएछ, कुकुर त त्यसो पनि दिन्छ कि भनेर आउँछ, नदिएपछि ऊ झम्टिन्छ, टोक्छ मान्छेलाई।
जसो सर अब तपाईँ यहाँ आइसकेपछि स्टडीमा आइसकिसकेपछि एउटा कुरा चाहिँ अब नगरी अब चित्तै बुझेन, जस्तो तपाईँहरूको अब पुल हाम्रो दार्चुलामा 15 गते उद्घाटन हुँदैछ, 16 गते उद्घाटन हुँदैछ, तपाईँहरू जानुभएको जुन कि अब तपाईँको अहिले स्वास्थ्य होइन, यहाँ अब स्टुडियोमा पनि देखिराख्नु भएको छ, तपाईँको यो के खुट्टै भाँचिएको होला होइन, भाँचिएको जुन दार्चुलामा पुल बनाउँदाखेरि, पुल बनाउनु जाँदा
हजुर हजुर, 16 गते होला। हजुर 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 हजुर, श्रमदान गर्दाखेरि
यस विषयमा थोरै भनिदिनु सर, तपाईँहरू दार्चुला कतिजना जानुभएको थियो, यो घटना कसरी घट्यो?
अब यस्तो है, अब अलिकति म सर्टकट बोल्ने कोसिस गर्छु। म पूर्व मोरङमा विराट चौक र खोर्सानीको श्रमदान उताइ गरियो।
हजुर हजुर।
त्यसपछि म चाहिँ दार्चुला जाने भएँ भनेर मैले स्ट्याटस लेखेपछि अहिलेसम्म मैले लगभग 9 वर्ष क्रस हुँदैछ होइन, मैले अहिलेसम्म 3 करोडभन्दा बढी पैसा बाँडेको छु। र अहिलेसम्म मलाई मेरो त्यस्तो अब फलोवर्सहरू पनि छैन अरूको तुलनामा होइन, तर मेरो लागि एकदमै काफी छ। र मैले चाहिँ सिर्फ म दार्चुला श्रमदान गर्न जाँदैछु है भनेपछि चाहिँ मलाई विश्वास गर्नेहरूले हामी पनि केही सहयोग पठाउँछौँ माथि दिनु है तपाईँले भनेपछि हुँदाहुँदै म पैसा आउन थाल्यो। अनि मैले धरानमा नै नाम टिपाएँ। नाम टिपाउनु भनेपछि त्यसपछि काठमाडौँबाट फेरि ललितपुरबाट चाहिँ टिमले मलाई जाने कुरा अब 6-7 गते हिँड्नुपर्छ भने फेरि यता काठमाडौँबाट आएर नाम टिपाएँ। अनि मसँग चैत 30 गते ठ्याक्कै मसँग 2,41,051 रुपियाँ पैसा पनि श्रमदान माथि उसको लागि पैसा पनि आयो, पैसा झिकेँ। बेलुका मैले अब स्विगीहरूको पारदर्शितालाई नाम पोस्ट गर्दाखेरि त अध्यक्षज्यूले लेख्नु भएको रहेछ हाम्रो श्रमपिताले, सहयोग नलिनु पनि नदिनु पनि है भनेपछि म अप्ठ्यारो परेँ। अब म त माथि जान्छु भनेर पठाएर विश्वासले पठाएको पैसा म त नगए पनि नहुने। त्यसपछि यता गाडी नभएपछि म धेरै बुझ्नलाई कोसिस गरेँ। खलङ्गाबाट माथि दुमलिङ पुग्न चाहिँ इन्डियाको बाटो जान चाहिँ हामी अलिकति क्यामेराहरू बोकेर जान नदिने रहेछ चेकिङमा होइन, सम्भव नहुने। अनि यताबाट फेरि हामी माथि सन्सेराको बाटो जाँदाखेरि भनेको चाहिँ गाडी रिजर्भ गर्नलाई लगभग 10-11 हजार लाग्छ भन्ने खबर पाएपछि म आत्तिएँ। त्यहाँदेखि म दुईजना भएर यहाँबाट हामी बाइकमा निस्क्यौँ। बाइकमा निस्क्यौँ, मैले धरानमा फोन गरेर म जाँदैछु, पहिला पनि नाम पनि टिपाएको हो होइन, फोन गर्दै म लागेँ।
हजुर
त्यसपछि म 3 दिनको यात्रापछि म दार्चुला पुगेँ, माथि के अरे दुमलिङ पुगेँ।
हजुर।
त्यसपछि चाहिँ त्यहाँ पुगेर मैले बाइक पुऱ्याउन सकिनँ। और राङथाल भन्ने ठाउँ जहाँ छ त्यहाँ गाडी त्यहाँसम्म लगेर बाइक त्यहाँ राखेर त्यहाँबाट लगभग 3 घन्टाको बाटो हो। अब हिँड्न सक्ने त 2 घन्टामा पुग्छ, म जस्तो झन्डै 3-4 घन्टा लाग्ने रहेछ होइन। त्यसरी त्यहाँ पुगेँ। त्यहाँ पुगेपछि कन्टिन्यू मैले मसँग अब पैसाहरू पनि लिएर गएको थिएँ त्यहाँ काम गर्नेलाई खुवाउनको लागि होइन। अनि मैले चाहिँ त्यहाँ काम गर्नेहरूलाई चाहिँ एक किसिमले माछा मासु खानाहरू फेरेर खुवाउने, अनि कतिलाई फलफुलहरू त्यहाँ फलफुलहरू कामदारलाई फलफुल खुवाउने भनेर मैले सेवाहरू गरेँ। अर्डर गरेर हाम्रो त्यतिखेर एडमिन चाहिँ हाम्रो ललितपुरको हाम्रो सरोज राई हुनुहुन्थ्यो, उहाँ नै किचनको सबै डाइरेक्टर पनि उहाँ नै हुनुहुन्थ्यो किनमेलमा। उहाँलाई मैले त्यो पैसा जिम्मा दिएर हामीले चाहिँ फ्रुटीहरू अनि कोक फ्यान्टाहरू पनि मगाएर हामीले चाहिँ बाँड्ने गरिरहेको थियौँ। र मेरो खुट्टा भाँच्दाखेरि चाहिँ हामी त्यो दिन चाहिँ राङथलसम्म चाहिँ पुलको सामान आएको थियो, लट्ठामा आउनुभन्दा अगाडिको कुरा है।
ए ए
त्यसपछि त्यो सामानहरू आउँदाखेरि त्यो सामान ओसार्न हामी गएको थियौँ।
त्यो पुलको लट्ठा लिन?
लट्ठा होइन, लट्ठा आइपुगेको थिएन।
जे होस् पुलकै सामान लिन चाहिँ जानुभयो।
पुलको सामान त्यो उहरू त्यो तल जगको लागि रडहरू थियो।
ए
अनि त्यसपछि त्यहाँ चाहिँ जाँदाखेरि लास्टमा चाहिँ एउटा हाम्रो आदित्य शेर्पा, उहाँ अहिले हाम्रो सङ्घसभाबाट उहाँले पनि युवामा लिड गर्दै हुनुहुन्छ पार्टीको, उहाँ र म चाहिँ भएर लगभग 6वटा थियो होला त्यो पाइप थियो, कालो पाइप थियो, अलिक लामो भएकोले एक्लै अप्ठ्यारो, दुईजना लैजाउँ हौ भनेर लास्टमा पनि पऱ्यौँ। अनि त्यही चाहिँ दुईजना बोकेर आएको थियौँ। अनि आएर त्यो फौजी डाँडा भन्नेमा ठ्याक्कै त्यहाँ नेट चल्छ, त्यहाँ थोरै पाइप बोकेको भिडियो मैले गरेँ, त्यो भिडियो पनि पोस्ट गरेँ। त्यसपछि उता दुम्लिङतर्फ लाग्दाखेरि ठ्याक्कै मेरो खुट्टा लडेको पनि होइन, डिसब्यालेन्स भएर एक्कासी मेरो खुट्टा ठक्कै पल्टियो क्या, ठक्कै गऱ्यो, एक स्टेपमा तल खसेँ, धन्न उता डिल चाहिँ कटिनँ, पछाडिबाट त्यो साथीले बोकिराख्नु भएको थियो, म अड्केँ अन्त मेरो खुट्टा भाँच्यो भनेर यस्तो थिचेर ठडक्कै सिधा पारेँ।
है
त्यसपछि त्यो पाइप मैले सायद उँभो फालेँ या उहाँले तान्नुभयो, मेरो खुट्टा उचाल्दा मेरो खुट्टा तुन्द्रुङ्गै भइगयो। मेरो त मेरो खुट्टा गयो त्यहाँ लगभग मेरो पछाडि 9जनादेखि उँधो होइन, 9देखि 11जना कतिजना हुनुहुन्थ्यो।
है
अनि त्यहाँ हाम्रो श्रमदानका लिड गर्ने लिडरहरू पनि हुनुहुन्थ्यो, ओकेटोके बोकिराख्नु भएको थियो। त्यहाँ धेरैजना आएर त्यसपछि मलाई उचालेर माथि बाटोमा निकालेर त्यहाँदेखि चाहिँ अनि ओकेटोके मार्फत खबर ऊ भयो। अनि भरे त्यहाँ वडाबाट रहेछ स्ट्रेचर मगाइयो, अनि ब्यान्डेज केही पनि थिएन। त्यहाँदेखि आर्मीको डाक्टर आएर सुई लगाइदियो। त्यहाँदेखि कार्टुनले मोडेर एकजना साथीको गोलबन्दीले बेरेर चाहिँ मलाई रेस्क्यु गर्दाखेरि झन्डै 2-2.5 घन्टा बढी लाग्यो, झन्डै 3 घन्टै लाग्यो तल मलाई जुन बाटोमा निकाल्नलाई। त्यसरी चाहिँ मलाई निकालियो
ए यसरी नै स्ट्रेचर बोकेरै
स्ट्रेचरमा। यति साह्रो पानी आयो त्यो भित्तामा, गुड्डुड्डु हावा हुरी र असिना आयो। त्यति बेला सबैले यसरी नभिज्ने कोही पनि थिएन। दुईजना साथीहरूले आफ्नो भेस्ट खोलेर चारजना भएर यसरी भेस्टले छोपिरहेछ। स्ट्रेचरमा सबै पानी पानी, त्यहीँ असिना परिरहेछ, माथि रुख यत्तिकै झर्ला झरिरहेछ, हावा चलिरहेछ, नभिज्ने कोही छैन। त्यहाँ आफ्नो ईश्वरलाई पुकारिरहेछ, हे सुम्निमा पारौँ बचाऊ, हे शिव बचाइदेऊ भने। एकजना साथी हाम्रो क्रिस्चियन हुनुहुन्छ धरानको, उहाँले प्रार्थना गरिदिँदै हुनुहुन्थ्यो मलाई। अनि यति साह्रो दर्दनाक अवस्था भयो त्यति बेला। दुई चारजना साथीहरू भित्तामा पुरा त्यो लेप्सेर लुकिराख्दाखेरि चाहिँ हाम्रो ऋतुवर्धन सर जो हुनुहुन्छ हाम्रो क्षेत्र नम्बर 2 3बाट उहाँ प्रत्यक्ष उम्मेदवार पनि उठ्नु भएको थियो।
ललितपुरको
उहाँ र हाम्रो समिता नाना कोषाध्यक्ष अनि हाम्रो ऋतुवर्धन सर, उहाँलाई चाहिँ एकदम म हृदयदेखि नमन सदैव गरिरहन्छु।
ललितपुर जिल्ला।
उहाँले यति साह्रो योगदान गर्नुभयो। त्यतिखेर उहाँ हाम्रो ऋतुवर्धन सरको टाउकोमा कपाल थिएन, चिन्डे चिन्डे भएको छोटो कपाल एकदम काटेको, असिनाले टाउकोमा ठङ ठङ हानिराखेको अरे, सबै लुकेर ए नकुद्नु अहिले त्यहाँ यस्तो अवस्थामा ढुङ्गा झरेर नै मर्छ भन्दा उहाँले भन्नुभयो अरे, मान्छेको जन्म र मृत्यु मान्छेको हातमा छैन, ईश्वरको हातमा छ भनेर उहाँ आउनुभयो अरे। अनि मलाई रेस्क्यु गरिराख्दा अन्तिममा आएर उहाँले मलाई झडक्क एक साइडबाट बोक्नुभयो। अनि श्याम सर ढुक्क आउनुहोस्, तपाईँलाई खलङ्गासम्म लाने, खलङ्गा चाहिँ भने चाहिँ दार्चुलाको यो सदरमुकाम है, त्यसपछि भयो भने काठमाडौँसम्म म पुऱ्याउने म छु भन्दै उहाँले आँट दिँदै त्यहाँ धेरैजनाले मलाई सहयोग गर्नुभएको छ। उहाँहरूको माया म कहिल्यै बिर्सिन्न होइन। त्यसपछि हुँदै तल उसमा चाहिँ आर्मीमा आइपुग्यो, मेन अप्ठ्यारो बाटोमा चाहिँ। अनि त्यहाँ त काँधमा बोक्नु नमिल्ने, हातैबाट यसरी स्ट्रेचरबाट बोकेर मलाई चाहिँ तल रोडमा निकाल्यो। त्यहाँ अनि आर्मीको गाडीमा त्यहाँबाट मलाई माथि लगभग 2.5 घन्टा 3 घन्टै लाग्यो माथि यो सन्सेरा भन्ने ठाउँमा ल्याइ पुऱ्याएपछि त्यहाँबाट फेरि 8000मा गाडी बुक गरेर रिजर्भ गरेर राति 11 बजे मलाई तल खलङ्गा पुऱ्याएको।
त्यही अनि तपाईँको यो ब्यान्डेजहरू चाहिँ त्यहाँ हस्पिटलमा भएको?
त्यहाँदेखि त्यहाँबाट खलङ्गा आइपुगेर रातको 11 बजे एक्सरे गरेर हेर्दा खुट्टा पुरै हड्डी गएको छ। अब राति भोलि बिहान 10 बजे डक्टर आउँछ, तपाईँको उपचार चाहिँ सम्भव छैन नै भनेको थियो। अनि भोलिपल्ट बिहान 10 बजे डक्टरले हेरेर अनि तपाईँको कि नजिक लाने भए धनगढी लानुहोस्, अब होइन भने काठमाडौँ लानुहोस् भनिसकेपछि अब सम्भवै भएन, सिमेन्टको त्यो सेफ्टी बनाइदियो। त्यसपछि चाहिँ अनि त्यहाँबाट भोलि बेलुका 8 बजे एम्बुलेन्समा म निस्केँ। रातभरि गरेर भोलिपल्ट दिनको 1:30 बजे म धनगढी आइपुगेँ। अनि म 5 बजेको फ्लाइटमा म फेरि काठमाडौँ आइपुगेँ। अनि ईशावन्त नाना अनि उहाँको ज्वाइँ सङ्गम उहाँहरू आएर मलाई रिसिभ गरेर मलाई चाहिँ बिएनबीमा एडमिट गर्नुभयो।
ए यो बिहान जस्तो अहिले अब तपाईँले जुन होइन तपाईँलाई अब पीडा त कति भयो होला होइन, त्यो भोग्नेलाई थाहा छ होला होइन। खुट्टै भाँचिएपछि मान्छेलाई यहाँ दाँतमा सानो मासु अड्यो भने त त्यो ननिकाल्दासम्म छटपट छटपट हुन्छ अब होइन।
हजुर हजुर, पीडा हुन्छ हुन्छ हुन्छ
त्यो तपाईँको पीडाको त्यो त तपाईँले बाहेक अब हामीले त्यो एउटा यसो महसुस मात्र गर्नु सक्छ, त्यो त खप्ने त तपाईँ हुनुहुन्छ।
हजुर।
तपाईँको त्यो पुल बनिराख्दा अब उद्घाटन गर्दाखेरि तपाईँले सायद सम्भवतः यो खुट्टाको तपाईँको जुन दुखाइ छ नि सायद बिर्सिनु पनि हुन्छ होला त्यो पुल उद्घाटन भएको दिन।
अब पक्कै पनि अब त्यति बेला मलाई जब मेरो खुट्टा भाँचेर स्ट्रेचरमा झरिरहेँ, मेरो भित्र मन रोइरहेको थियो, म धेरै दुःखी थिएँ।
हजुर।
तर त्यो दुःख खुट्टा भाँचिँदा अभियसली अब जो कोही पनि हामी दुःखित हुन्छौँ नै, तर त्योभन्दा धेरै दुःख चाहिँ मलाई त्यहाँ श्रमदान पुरा गर्नु नपाएकोमा म दुःखी थिएँ, दुःख लागिरहेको छ अझै पनि होइन।
जो
मैले भन्दै पनि गएको थिएँ दार्चुलामा हाम्रो कहीँ छैन, तर त्यहाँ हाम्रो माया छ, त्यसैले नै आज म मायाको कोसेली लिएर जाँदैछु भनेर म भन्दै गएको थिएँ होइन। सबैले भन्छौँ, मैले पनि पहिला पहिला बुझिनँ, अलिकति उमेर हुँदा होइन, विदेशमै धेरै समय मैले पनि बिताएँ। त्यसले गर्दा सबैले भन्छौँ मलाई देशले के दियो भनेर, तर कसैले भन्दैनौ कि मैले देशलाई के दिएँ भनेर।
सही।
अर्को कुरा देशको लागि मैले गर्छु र दिन्छु मात्रै भनेर हुँदैन, गर्नलाई पनि समय हुनुपर्छ। त्यो समय चाहिँ अहिले हो, जो हाम्रो हर्काबादबाट हर्कापदमा हिँड्दा मात्रै हामीले देशको लागि के गर्न पाइन्छ। र त्यो दार्चुलामा पुल बनिरहँदा श्रमदाताहरूको मात्रै आज त्यहाँ नाम रहने होइन, एउटा नेपालमा नै एउटा छुट्टै इतिहास बनेर बस्छ, इतिहास कोरिन्छ। त्यति बेला हाम्रो छोराछोरी, हाम्रो नाता नातिनीहरूले पनि सम्झिनेछन्, हाम्रो बाबु बाजेहरू पूर्वी नेपालबाट त्यो पश्चिम अन्तिम एउटा अन्तिम जिल्ला होइन, दार्चुलाको दुमलिङमा पुगेर एउटा श्रमदान गरेर पुल बनाएर त्यहाँ पुल बनाएका थिए भनेर एक दिन सम्झिनेछन्। त्यसैले गर्दा त्यो कुरामा चाहिँ म अत्यन्तै दुःखी छु। र अर्को कुरा मैले चाहिँ त्यहाँ गएर मेरो श्रमदानको यो झोलुङ्गे पुल निर्माणको भेस्ट चाहिँ मैले फोन गरेकै थिएँ, त्यो भेस्ट बनेको छ छैन होइन, मलाई एकदमै यो भिडियो हेर्नुहुन्छ भने मलाई त्यो भेस्ट चाहिँ मलाई पाउन मन छ। त्यहाँ त्यो भेस्ट मैले पाइनँ। अनि मैले 4 दिन सुन्दर मैले गिटी बालुवा बोक्नेदेखि ढुङ्गा ओसार्ने काम गरेँ। अनि मैले अन्तिममा जब उद्घाटन हुँदाखेरि चाहिँ मैले फोटो भिडियो गर्छु भनेर मैले ड्रोन लिएर गएको थिएँ, क्यामेरा सबै लिएर गएको थिएँ, त्यो सबै कुराहरू गर्न पाइनँ होइन। अनि धेरै मिस गरिरहेको छु, त्यहाँ हेरिरहन्छु, प्रत्येक फोटोहरू भिडियोमा लाइक गरिरहेको छु। मनमा कता कता ती सम्झिँदाखेरि अहिले तपाईँले भन्नुभयो जस्तै पुलमाथि उद्घाटन हुँदैछ, म त्यहीँ नै हुन्थेँ, तर त्यहाँ हुन नपाउँदा त्यहाँ सम्झिँदा चाहिँ मेरो खुट्टा भाँचिएको अनि ती दुखाइ र पीडाहरू पनि बिर्सिँदो रहेछु।
कस्तो तपाईँले कति मिठो कुरा स्तब्ध बनाउने कुरा गर्नुभयो त्यो। अनि दार्चुलामा चाहिँ तपाईँ त अब स्वयं पुगेर आउनुभयो होइन, भोग्नुभयो ठाउँ, तर त्यहाँ चाहिँ के भन्छ भने त्यो पुलमा चाहिँ श्रम संस्कृतिका मान्छेहरूले चाहिँ चन्दाको धन्दा गर्यो, स्टन्ट गर्यो भन्छ नि त त्यो पुल बनाउनुलाई।
हजुर, यो एकदमै यो पनि दुःख लाग्दो कुरा हो, तर त्यो भन्ने व्यक्ति को भनेर चिन्नुपर्छ।
हजुर हजुर।
एउटा उखान छ नि त, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ। ती भुक्ने कुकुर हो, लम्किने हात्ती हो, जो श्रमदाताहरू हो। मलाई विश्वास छ, 9 वर्ष भयो मैले धेरैजनाको सहयोग बाँड्दै आएको। अहिलेसम्म मलाई सहयोग गर्नेहरूले धन्यवाद दिनुहुन्छ, तपाईँले गर्दा हामीले पनि सहयोग गर्न पायौँ, ती गरिब दुखीलाई देशको लागि थोरै पनि योगदान गर्न पाएका छौँ भनेर गर्व गर्छन् खुसीले। तर कहिले मैले पठाएको पैसा के गर्यो कहाँलाई कहिले पनि भनेका छैनन्। ती विरोध गर्ने, त्यो नाम लाउनेहरू, क्युआर भन्नेहरू भनेको एक पैसा पठाएका छैनन्। जसले पैसा पठाएछन् उनीहरूले भनोस् त। त्यसले गर्दा त्यो भुक्ने त्यो कुकुर हो अनि त्यो लम्किने हात्ती हो जो श्रमदाताहरू हो।
जस्तो तपाईँ अब त्यो पुल उद्घाटन भएको भए तपाईँले जुन कुरा त्यहीँ भइदिएको मेरो यो स्वास्थ्य यस्तो नभएको भए म ड्रोनहरूले यो गर्थेँ भन्नुहुन्छ। जस्तो तपाईँलाई अहिले त्यहाँनिर जुन उद्घाटन भएको दिन हुँदा अब हुँदैछ, तपाईँ त्यहाँ नहुँदाखेरि चाहिँ तपाईँलाई कस्तो अहिले चाहिँ महसुस भयो?
भनिसकेँ अघि नै होइन, फेरि फेरि यस्तो मौका पाउन गाह्रै पर्छ। अघि मैले भने गर्छु मात्रै भनेर एउटा गर्ने समय एकदम एउटा राम्रो अपर्च्युनिटी मैले गुमाइरहेको फिल गरिरहेको छु। मैले देशको लागि फेरि पनि त्यो ठाउँमा योगदान पुर्याउने मौका पाउँछु कि पाउँदिनँ, म त्यही नै सम्झिरहेको छु। र मलाई ती माया गर्ने व्यक्तिहरूले पनि सम्झिराख्नु भएको छ। त्यहाँ अघि बिहान पनि त्यहाँबाट एकजना मित्रले फोन गर्नुभयो, हामी अब अन्तिम चरणमा आइसक्यौँ, तपाईँलाई मिस गरिरहेका छौँ भनेर होइन। थाहा छैन कति मलाई मिस गर्नुहुन्छ। मैले त्यही भनेको छु, त्यो डाँडा जुन खोज खोल्छ छ, काठे डुम्लिङ भन्छ होइन, त्यहाँ खोला बगिरहेको छ, जुन खोल्साको खोलाको आवाज छङछङ बजिरहेको छ, त्यहाँ हामी चिच्यायौँ, हामी करायौँ अनि हामी नाच्यौँ त्यहाँ। अझ त्यो भित्तामा ढुङ्गा बोकिरहँदा, हामी काँधमा ढुङ्गा गिटी बलुवा बोकिरहँदा हामी नाचिरहेका थियौँ। मैले यो त्यतिखेर यो पनि भने, 1 लाख तलब खाने, 1 लाख तलबमा हाजिरा गर्ने व्यक्ति पनि त्यति खुसी हुँदैन, तर त्यहाँ एक पैसा बिना त्यहाँ काम गर्ने, ती काम गर्ने लेबर जे हामी काम गरिरहेछौँ, तर मान्छे नाचिरहेका थियौँ। हामीले त्यो ठाउँ छोड्छौँ, तर पक्कै हाम्रो आवाजहरू सधैँ सधैँको लागि त्यहाँ गुन्जिरहनेछ। हामी सबैको हाँसो, ती खुसीले चिच्याएका, कति ठाउँमा गाह्रो पर्दा सायद कराएका रोएका पनि थियौँ होला होइन। आज मलाई खुट्टा भाँचियो, सानोतिनो चोट त धेरैलाई परेको छ त्यहाँ, कतिको हात औँलाहरू मतलब मर्किएका छन्, कतिको साना साना चोटहरू लागेर घाटिएका छन्, ब्यान्डेजले बाँधेर टेपले टालेर काम गरिरहेका छन्, ती आँसु र खुन बगेका छन् त्यो ठाउँमा। अझ मलाई लाग्छ हामीले बिर्सेर आयौँ होला, तर त्यो ठाउँमा हाम्रो आवाजहरू, योगदानहरू सधैँ अमर रहिरहन्छ जस्तो लाग्छ।
त्यो पुल बनाउनको लागि त्यो इजी एक्सेस चाहिँ छैन है, केही कुरा धेरै गाह्रै छ है त्यहाँ सामानहरू पुऱ्याउनु।
अहिलेको युगमा झोलङ्गे पुल बन्नु भनेको अत्यन्तै दुर्गम भएरै हो, त्यसले गर्दा यो कुरा कुनै सहज नै छैन त्यहाँ।
ओ त्यो सिधा।
अर्को कुरा त त्यहाँ श्रमदान गर्नु त के कति मान्छे पुग्नै सक्दैनन्, ती विरोध गर्नेहरू पुगेर एउटा फोटो खिचेर आओस्, यो त धेरैजनाले भनी पनि राख्नु भएको छैन। ए विरोध गर्ने हो, आएर एकपल्ट फोटो मात्रै खिच न यार, यहाँ आएर थाहा पाउँछौ, श्रमदान त कुरै छाड, तिमीहरू एक रात बिताऊ त्यहाँको सुताई, त्यहाँको खाना खाएर हेर।
जस्तो तपाईँको यो खुट्टा भाँचिरहँदा चाहिँ कता कता सामाजिक सञ्जालमा मैले देखेको थिएँ, थोरै तपाईँले गुनासो हो कि अथवा के हो, जस्तो अध्यक्षज्यूलाई कि अथवा कतै गुनासो जस्तो मैले काहीँ देखिरहेको थिएँ, अनि पछि तुरुन्तै अध्यक्षज्यू सायद पुग्नु नै भएको तपाईँको रुममा निवासमा पुगेको देखिरहेको थिएँ।
हजुर, धन्यवाद यो प्रश्नको लागि। मैले यसो भनिरहँदा हाम्रो पार्टीमा फेरि पनि मलाई कतिजनाले नबुझेर किन सानो मन गर्छौ, गुनासो गर्छौ नै भन्छ।
यो के हो खास? हजुर। ओ हजुर।
हेर्नुहोस् है, हाम्रो अध्यक्षज्यूले मेरो खुट्टा भाँचेको खबर एकजना हाम्रो साथी हुनुहुन्छ, उहाँले दिनुभएको 100% मलाई लाग्छ। उहाँले मेरो अपरेसन भएको 2 दिनको दिन फोन गर्नुभएको थियो। अनि म भेट्न आउँछु, मलाई दुःख लागेको छ यो कुरामा चाहिँ म भोलि या भोलि भन्नुभयो या जस म आउँछु चाहिँ भन्नुभयो।
अध्यक्षज्यूले चाँडै आउँछु भन्नु।
त्यसपछि उहाँलाई मैले आउनुहोस् भनेर मैले फोन गर्न सक्थेँ नि त, तर उहाँ जस्तो व्यक्तिलाई भन्नुहुन्छ नि, उहाँ एउटा महान व्यक्ति होइन, जो अहिलेको युगको एउटा महान व्यक्ति जो हुनुहुन्छ, उहाँ जस्तो व्यक्तिले नै म नाथे आज मुर्दाबाद हुँदा के भएर देश जिन्दाबाद भइरहोस् भने जस्तै महान व्यक्तिले नाथे भन्नुहुन्छ भने त झन् म त उहाँको छेउमा एउटा किरा भुसुना सरीको एउटा नाथे व्यक्ति हो नि त।
हजुर।
म जस्तालाई भेट्नु आएर उहाँको समयलाई नष्ट गर्न त मलाई बिल्कुलै त्यो कुरामा त म खुसी छुइनँ।
हजुर।
मलाई भेट्ने समयमा देशको लागि उहाँ कति ठाउँ बोल्नुहुन्छ, कतिलाई कन्भिन्स गराउनुहुन्छ भने मलाई आएर त्यो समय नष्ट गरेकोमा म त उहाँ भेट्नु नआउँदा नै खुसी हो। तर यसो भनिरहँदा फेरि मैले पनि भनेको छु आउनु भएन भनेर मैले बोलेको छु।
हजुर।
1 महिना 15 दिनमा मात्रै उहाँ आउनुभयो, त्यो पनि कसरी आउनुभयो भनेको त मलाई थाहा छ नि त। तर उहाँहरू के भन्नुभयो भन्दा मलाई मेरा मुनिकाहरूले मलाई सम्झाउनु पर्थ्यो, मलाई सम्झाएन र मैले बिर्सेँ, त्यसैले ढिलो भएको भनेर उहाँले भन्नुभयो। अझ उहाँ भेट्नु आउँदाखेरि भन्नु नै पर्दा मान र प्रशंसा भनेको उहाँको बढ्ने हो नि त। म नाथेले भेट्नु जाँदा कसैले भन्छन् र श्याम त ठुलो मान्छे भयो नि त, श्याम कुलुङ त अध्यक्षज्यू श्रमपिता माननीय जस्तो मान्छे भेट्न भयो भनेर भन्छन् र। तर आज श्रमदाता, उहाँ श्रमपिता हो, श्रमदाता भनेको छोराछोरी हो नि त। आफ्नो छोराको खुट्टा भाँचिँदा भेट्न पुग्ने कति महान श्रमपिता, कति महान र असल नेता भनेर त उहाँले नै प्रशंसा गर्ने हो नि त। त्यो चाहिँ भन्ने ठाउँ नपाओस् भनेर चाँडै आइदिए हुन्थ्यो भनेर धेरै मैले आश गरेको थिएँ।
हजुर।
त्यति नै हो मैले भनेको चाहिँ। र अर्को कुरा, आज मेरो खुट्टा भाँचियो केही छैन, म अझेलमा रहौँला, मलाई कसैले नचिनोस्, तर मलाई जस्तो भएर त अरूलाई हुन्छ नि त। त्यतिखेर पनि त कमसेकम ती अरू श्रमदाताहरूलाई पनि त हौसला र उत्साह त मिल्छ नि त। हाम्रो खुट्टा भाँचिँदा, हात भाँचिँदा भोलि हामी चोटपटक लाग्दाखेरि हाम्रो अध्यक्षज्यू, हाम्रो श्रमपिता आउने रहेछ है भेट्न भनेर अझै खुसीले काम गरोस् न पो भन्न चाहेको त मैले त। त्यही रूपले चाहिँ मैले भनेको आइदिनु पर्थ्यो भनेको विरोधीहरूले कुरा काट्ने ठाउँ किन दिने? एकछिन त मलाई आएर 5 मिनट समय दिँदा के बिग्रिन्थ्यो? पार्टीलाई हामीले हाम्रो श्रमदाताहरूलाई नै राम्रो हुन्छ भनेर मैले भनेको कुरा हो। तर मान्छे नबुझ्नेहरूले नै मलाई श्यामले गुनासो गर्यो, सानो मन गर्यो भनेर उहाँले चाहिँ मलाई भन्नुभएको कुरा हो।
अब
यो कुरा चाहिँ मेरो लागि भन्दा पनि पार्टीको लागि, हाम्रो अध्यक्षज्यूको लागि अनि श्रमदाताहरूको लागि चाहिँ मैले भनेको कुरा हो। मलाई गुनासो बिल्कुलै छैन।
जस्तो तपाईँ आउनुभयो होइन, अध्यक्षज्यूले फोटो नै हाल्नुभयो होइन, आइसकेपछि तपाईँलाई चाहिँ के भन्नुभयो त अध्यक्षज्यूले तपाईँलाई?
हजुर, उहाँले उपचारको बारेमा अब ढुक्कले उपचार गर्नु, अब तपाईँको सबै उपचार अब समितिबाट हुन्छ भन्नुभयो।
ए
त्यसपछि हाम्रो समिता नाना कोषाध्यक्ष हुनुहुन्छ।
हजुर।
अब समितिको निर्णायक चाहिँ को को हुनुहुन्छ त्यो चाहिँ मलाई एक्ज्याक्टली थाहा भएन। म खास निर्णयको पार्टीमा को लिड गर्ने समितिमा त्यो पनि होइन, म त मबाट हुने योगदान मात्रै गर्दै आउने व्यक्ति भएकोले गर्दा मैले खोजिनँ। हाम्रो समिता नानाले मलाई उपचारमा जम्मा जम्मी 4,73,381 ल कि 4,71,000 381 चाहिँ होला। उहाँले जम्मा मेरो खर्च त्यति गरेर उहाँले अब समितिबाट यति नै भनेर उहाँले इन गरिसक्नु भएको छ।
जस्तो अब अहिले यो कहिले स्टिलहरू कहिले खोल्ने तपाईँ?
अब स्टिल चाहिँ मेरो अब अस्ति सेकेन्ड फेरि अपरेसन गरेर एउटा मेरो किला झिकियो।
हजुर,
अब यसको टाँका आउने शुक्रबार खोलिन्छ।
यो आउनुहोस्।
त्यसपछि अब मैले बिस्तारै टेक्नु थालिरहेको छु। अब प्रयास गरेको छु, टेक्नु सक्दिनँ। अब हिँड्नलाई चाहिँ लगभग पुरापुरी 6 महिना हुने चाहिँ अझै मेरो 2 महिना पुग्न आँट्दैछ, अझै पनि 3-4 महिना चाहिँ लाग्छ। 6 महिनापछि चाहिँ बैशाखी बिना हिँड्न सक्ने हुन्छ चाहिँ भनेका छन् त्यहाँ थेरापिस्टहरूले होइन।
हजुर,
स्टिल झिक्नु चाहिँ 1.5 सालपछि झिक्नु भनेका छन्। अब त्यही हो। अनि कतिजनाको त्यहाँ कमेन्ट देखिरहेको छु, मेरो पनि यस्तै भएको, तर 1 साल भइसक्यो अझै बैशाखी बिना हिँड्न सकिरहेको छुइनँ भनेका छन्। र अर्को कुरा चाहिँ अब यो मेरो खुट्टा चाहिँ मासतिर नलीमा भाँचेको भए सहज हुन्थ्यो, तर गोलीगाँठामा भएकोले गर्दा फेरि तिनतिर भाँचियो, यता बाहिरपट्टि, भित्रपट्टि, अगाडिपट्टि नटी भाँचिएकोले गर्दा मेरो खुट्टा अलिकति यस्तो हुँदैन, अलिक यस्तो हुन्छ। अनि मलाई भने चाहिँ हिँड्दाखेरि भोलि पर्सि अलिक खन्चेक खन्चेक चाहिँ हुनसक्छ, पहिलाको जस्तै हुन चाहिँ अलिक गाह्रो छ। अनि अहिले एकदम थेरापी चाहिँ ध्यान दिनु भनेको छ।
तपाईँलाई स्वास्थ्य लाभको कामना प्रत्यक्ष भेटेरै पनि होइन, फोनमा भन्नुभन्दा पनि मैले भेटेरै भन्छु भन्ने सोचिरहेको थिएँ।
धन्यवाद, धन्यवाद। हजुर हजुर,
सर, अब जस्तो जुन छ नि तपाईँले अब त्यो जे कुरा गुनासो गरे यताउति भन्ने त्यो क्लियर होइन रहेछ, जस्ट बाहिर मान्छेले भन्ने बाटो नपाओस्
मैले गुनासो राखेँ, तर मेरोभन्दा पनि मैले सम्पूर्ण हाम्रो श्रमदाताहरूको तर्फबाट गुनासो राखेको छु र हाम्रो श्रम संस्कृति पार्टीको श्रम संस्कृति पार्टीको तर्फबाट चाहिँ मैले गुनासो राखेको कुरा यो चाहिँ है, मेरो व्यक्तिगत होइन।
अर्को।
व्यक्तिगतमा त मैले भनिसकेँ, म नाथे, मलाई नभेट्दा के हुन्छ, मैले भनिसकेँ।
त्यही त हो,
म नाथीलाई भेटेर हाम्रो अध्यक्षज्यूको टाइम नजाओस् भन्ने व्यक्ति हो, तर मलाई नभेट्दा त पार्टीको नै मान्छेले कुरा काट्छ नि त।
टाइम बर्बाद।
यस्तो बेलामा भेट्न गएन भनेर कुरा काट्ने त हाम्रो अध्यक्षज्यूको कुरा काट्ने हो। श्रमदाताहरू निराश हुन्छन् भन्ने कुरा मात्रै हो। मैले पार्टी र श्रमदाताहरूको पिर, चिन्ता, एउटा मायाले गर्दा नै मैले एउटा गुनासो राखेको, यो व्यक्तिगत मेरोमा नभएर नितान्त हाम्रो सम्पूर्ण पार्टी र श्रमदाताको गुनासो राखेको मात्रै हो यो।
श्याम सर नि, अब तपाईँ हामी श्याम सर, तपाईँ अहिले छोटोमा तपाईँ अब अहिले श्रम उहाँ दार्चुलामा काम गरेको जुन हाम्रो श्रमदाताहरू हुनुहुन्छ नि, उहाँलाई चाहिँ तपाईँ कसरी सम्झिनुहुन्छ?
उहाँहरूलाई एकदमै म हृदयदेखि नै नमन गर्छु। उहाँहरूको काम त्यहाँ जाने जोकै पुग्न सक्दैनन्, एउटा देशको लागि योगदान ठुलो पुर्याउनु भएको छ। उहाँले गरेको कुरा आउने पुस्ताले पनि हेर्नुपर्छ, सिक्नुपर्छ। जो जो जानु भएको छ दुःखी नहुनु, त्यो एउटा इतिहास बनेर रहनेछ। आज हाम्रो नेपाल आमा होइन, पक्कै पनि खुसी छन्। हाम्रो अध्यक्षज्यूले एक एकलाई धन्यवाद दिन नसक्नुहोला। हाम्रो मेन लिडरहरूबाट हामीले त्यो किसिमको सम्मान र मान माया नपाइएला, तर नेपाल आमाले सधैँ आशिष दिइरहनेछन् अनि माया दिइरहनुहुनेछ भन्ने चाहिँ मलाई लाग्छ। त्यही नै भन्न चाहन्छु सम्पूर्णलाई।
जस्तो तपाईँलाई हर्क साम्पाङ भन्ने बित्तिकै चाहिँ तपाईँको दिमागमा चाहिँ के कुरा हो?
हर्क साम्पाङ एउटा सत्य, एउटा इमान्दार, सत्य भनेको ईश्वर हो, जो ईश्वरको एक प्रतिरूप एउटा शक्ति लिएर आएको व्यक्ति हो।
हजुर, जस
हर्क साम्पाङलाई मान्छेले एट्याक गरेर किन एट्याक गर्न सक्दैनन् भन्दा पनि उहाँमा सत्यता छ। म कतिजनाले भन्छ कि हर्क साम्पाङलाई एकदम ल श्याम त्यहाँबाट एकदमै सेफ्टीको लागि कस्तो के हुन्छ है, एकदम त्यहाँ को को छन् बोलिदिनु भनिदिनु भनेर भनिरहनुहुन्छ। म सदैव सबैलाई भन्छु, हर्क साम्पाङ एउटा सत्य व्यक्ति हो। सत्यको पक्षमा जहिल्यै ईश्वर हुन्छ, ईश्वर साथमा हुन्छ, त्यसैले गर्दा केही हुँदैन, उहाँलाई डर पनि छैन। म नाति कसैले मार्दा के भएर म देशको लागि मर्छु भन्नुभएको छ नि त। उहाँको ती शब्दहरूले मलाई पनि छुएको छ। मलाई त्यही नै लाग्छ, उहाँ एक शक्तिमा एउटा शक्ति, उहाँमा शक्ति छ भने एउटा उहाँ चाहिँ सत्य अनि एउटा ईश्वरको सामर्थ्यमा उहाँ चल्नुहुन्छ। एउटा उहाँ चाहिँ व्यक्ति मात्रै नभएर एउटा हर्कबात हो। त्यो एउटा बात अनि उहाँको जुन हर्कबात अनि हर्कपथमा चाहिँ हामी हिँड्नै पर्छ, त्यो बाटोमा हामी हिँड्नै पर्छ भन्छु म चाहिँ।
तपाईँलाई त जस्तो श्रम संस्कृति पार्टी भन्ने बित्तिकै चाहिँ के याद आउँछ तपाईँको दिमागमा?
अब यस्तो छ, श्रम संस्कृति पार्टी पहिलादेखि नै म पार्टीमा त्यति नाममा त्यति भ्यालु गर्ने मान्छे होइन। एमाले आए पनि काङ्ग्रेस आए पनि नाम मात्रै हो नि त। तर भित्र त्यहाँ सञ्चालन गर्ने व्यक्ति चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ हामीले चिन्नुपर्छ क्या। पहिला त्यही मान्छे एमाले थियो, काङ्ग्रेसमा गयो, अनि काङ्ग्रेसमा थियो एमालेमा गयो। पार्टी त के हो र, नाम मात्रै हो नि त। तर भित्रको व्यक्ति कस्तो छ त्यो पो हेर्नुपर्छ त। श्रम संस्कृति पार्टी पनि एउटा नामै हो, अरू जस्तै फरक केही पनि छैन, तर नाम पनि अलिकति अर्थ लाग्ने खालको छ, माटो राम्रो छ, अर्थ लाग्ने छ। त्यही माथि ती पार्टीको सञ्चालक हाम्रो अध्यक्षज्यू जो खम्बा हुनुहुन्छ, उहाँ नै इमान्दार निष्ठ एउटा व्यक्ति हुनुहुन्छ।
जस्तो श्याम सर, अब होइन हामी कार्यक्रमको अन्तिममा पनि छौँ, तपाईँलाई केही छ भन्नु छुटेको कुराहरू मैले
हजुर, अब अरू के नै भनौँ, सबै कुरा तपाईँले सोधिसक्नु, मैले के कस्तो दिएँ भन्ने कुराहरू होइन, बोल्दै गयौँ। कहीँ कतै बोल्दै जाँदा कसैको होइन देशप्रेमीहरूको मनमा ठेस ठोक्कर लाग्न गएमा मलाई माफ गर्नुहोला, क्षमा चाहन्छु। मैले जानी जानी होइन अन्जानमा बोलेँ भन्न चाहन्छु। विशेष गरी त तपाईँले यो समय दिनुभयो मेरो मनका कुराहरू बिसाउनलाई होइन। मैले आश पनि गरिरहेको थिएँ कहीँ कतै कुनै मिडियाले मलाई मौका दिएमा आफ्नो पीर व्यथाहरू ती आफ्नो श्रमदानको कुरा राख्ने मन थियो। यो मनको पीर व्यथाहरू बिसाउनलाई समय दिनुभयो। यही समयको लागि विशेष विशेष गरी तपाईँलाई र तपाईँको यो the rebel voice podcast सम्पूर्ण परिवार टिमलाई हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
voice
बस।
हस् त, धन्यवाद तपाईँलाई कार्यक्रममा आइदिनु भयो श्याम सर। आज हामीसँग हुनुहुन्छ समाजसेवी ईशा बान्तावा नाना। नाना, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद भाइ।
नाना, तपाईँको अहिले काठमाडौँको बसाइ के कस्तो, आरामै हुनुहुन्छ होला नि?
हजुर ठिकै छु, बाँचेकै छ भनौँ।
अहिले काठमाडौँमा चाहिँ कता बसिराख्नु भयो?
उता ललितपुर लुबु भन्छ हौ म बसेको ठाउँलाई।
लुबुमा?
हजुर
ए, त्यही त, अब हाम्रो श्याम दाईलाई तपाईँले स्टुडियोसम्म ल्याइदिनु भयो, खुसी लाग्यो तपाईँलाई त्यसमा होइन।
हजुर
अनि जस्तो अहिले श्याम दाईको उपचार क्रममा चाहिँ सबै तपाईँले हेरिराख्नु भएको छ होइन, त्यो हामीले सुन्नमा आयो।
हजुर हजुर।
के कस्तो खर्चहरू कसरी जुटाइराख्नु भएको छ?
श्याम भाइको चाहिँ बिएनबी हस्पिटलमा उपचार गरियो।
हजुर।
उतादेखि जे होस् खुट्टा भाँचेर आउँदाखेरि पनि धेरै नै खर्च भएछ, जे होस् 60 63 कति जस्तो लागेको थियो। त्यसपछि यहाँ चाहिँ मैले नै श्रम संस्कृति पार्टी अथवा श्रमदान समितिलाई चाहिँ मैले सोधेँ।
हजुर।
श्रमदान गर्दा गर्दै यो चोट लागेको अथवा केही घाइते भएकोलाई उपचारहरू केही छ भनेर सोद्धाखेरि अब प्रायः मान्छेलाई त्यति सबैलाई उपचार गर्ने भन्ने खालको त्यति ज्ञान पनि छैन रहेछ, यस्तो ठुलो घटना पनि घटेको थिएन होला सायद जस्तो लाग्छ मेरो विचारमा।
हजुर हजुर।
अनि सबैले कल गर्दाखेरि कतिको त कलै लागेन, दार्चुलामा हुनेहरूको त झन् कलै लागेन। विशेष गरेर समिता नानालाई सोध्नु खोजेको थिएँ र बल्ल बल्ल यहाँ मैले चाहिँ यता हाम्रो धरानको गोपाल दाई अगुवा श्रमदाता भनेर चिनिन्थ्यो, त्यो उहाँ दाईलाई चाहिँ मैले कन्ट्याक्ट नम्बर खोजेर चाहिँ उहाँलाई सोधेँ बिएनबी हस्पिटलमा लिएर एडमिट नगरेको कुरा। अनि उहाँले भन्नुभयो थाहा छ एकजना खुट्टा भाँच्यो घाइते भयो भनेको त सुनेको बहिनी, म यहाँ सल्लाह गर्छु सोध्छु है त अरूलाई भन्नुभयो। अनि सोधेर चाहिँ भन्नुहोस् नत्र भए हामी पनि अब भाइ पनि धेरै वर्ष 9-10 वर्षै भयो यो गरिब दुःखी असहाय अपाङ्गहरूलाई सहयोग गर्दै आउनुभएको। म पनि हल्काफुल्का म पनि भाइकै साथसाथै मैले पनि सानोतिनो सामाजिक काम गरेको हुनाले हामीलाई थोरै धेरै मान्छेले चिन्छन्।
हजुर।
भाइको अवस्था त अब नाजुक छ, उसको आइस्रोत छैन। अब नत्र भए हामी हाम्रो शुभचिन्तकहरूसँग हामी पैसा डोनेट पनि गर्नुपर्ने हुन्छ। श्रमदान समितिले नै गर्छन् भने हामी त्यो प्रोसेस गरिदिउँ न भनेर चाहिँ भन्दाखेरि गर्ने भन्ने कुरा आयो र मैले नै सबै खर्चहरू त्यहाँ जे जति लाग्ने कुराहरू चाहिँ गर्दै गएँ। त्यसमा बिएनबी हस्पिटल मेरो एकजना मान्छे पनि हुनुहुन्छ आफन्त डक्टर, उहाँलाई पनि मैले सम्पर्क गरेर 10% डिस्काउन्ट गरिदिनु भयो, आफ्नो मान्छे हुनाले रहेछ। त्यसपछि पनि महँगो महँगो त्यहाँनिर बेडहरू पनि रहेछ नि, अब 10,000 रातको 15,000 हजुर रहेछ।
बिएनबीहरू त महँगै हो।
अनि अब श्रमदान समितिले नै गरिदिन्छ भनेर पनि त्यत्रो गर्नु पनि त भएन होइन। सकभर सस्तैमा गरौँ, सबैलाई मार्का नपारौँ भन्ने जस्तै लागेर मैले नै 5,000सम्मको रातको 5,000सम्मको हेरिदिनु भनेर भन्दाखेरि चाहिँ 5,000को पनि बुक भइहालेको रहेछ। सबैभन्दा लास्टको चाहिँ 4,000 रहेछ। 4,000मा पनि ठिकै छ, हामीलाई त उपचार त चाहिएको, 2-4 दिन अब फेसिलिटीमा बसेर चाहिँ के हुने हो र, एक त उता धेरै खर्च निस्किन्छ होला भनेर मैले चाहिँ 4,000मै भाइलाई राखेँ। तेस्रो फ्लाइट 309 903 पो हो रुम नम्बरमा इलाज गरियो। आउँदाखेरि खुट्टा यत्रो 10 किलो जत्रोको बनाएर ल्याएको थियो। अनि मैले खर्च पनि त्यता बुझिहिँडेँ के कति लाग्छ होला भन्दाखेरि अब घाउ हेरिएको छैन भित्र, र पनि तपाईँहरूले 3.5 लाख जस्तोको माइन्ड मेकअप गरिराख्नु भन्नुभयो डक्टरहरूले। अनि त्यही अनुसारले हामी एडमिट गरेर हामी इलाज सुरु गऱ्यौँ।
इलाज सुरु गर्दाखेरि भाइको सबै रिपोर्टहरू फेरि राम्रो आयो, ब्लडहरू, ब्लड प्रेसरहरू सबै राम्रो आइसकेपछि डक्टरले भनौँ 12 बजी, अहिले बेलुका 12 बजीदेखि केही नपिउनु पानी पनि, भोलि भयो भने अपरेसनै गर्नुपर्छ, धेरै दिन भइसकेछ भनेर भन्नुभयो। फेरि सुनिएको कारणले गर्दा हुँदैन कि भन्ने पनि थियो।
जस्तो मेरो प्रश्न चाहिँ नाना कस्तो भन्नाले पार्टीले तपाईँहरूलाई सहयोग गर्यो कि गरेन?
हजुर गर्यो, पार्टी भन्दा नि श्रमदान समितिले गर्यो।
ए पार्टीले
श्रमदानको समिति पनि हुँदो रहेछ नि त, अब त्यो उहाँहरूसँगै हुन्छ पैसा, अब पार्टीमा त होइन, श्रमदानको समितिले चाहिँ गरेको।
हजुर हजुर हो, जे हो समितिले जे हो सहयोग गर्यो भन्ने।
हजुर
जस्तो नि तपाईँहरूको अब श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्षज्यू चाहिँ अलिक ढिला आउनुभयो भन्ने तपाईँहरूको गुनासो हो कहीँ कतै?
हजुर हजुर। त्यो गुनासोहरू म बिरामीको नजिक भएकोले गर्दा, बिमारीको अब आर्थिक कारोबार गरेकोले गर्दाखेरि मैले चाहिँ उसको गुनासोहरू सुनिरहन्थेँ।
कि के हो? हजुर।
नाना म कुनै ठुलो पार्टीको ठुलो मान्छे भएको भए, धनी व्यक्ति भएको भए यहाँ मलाई मिडियाहरू पनि कति प्रश्नहरू गर्न आउँथ्यो होला, पार्टीकै मान्छे मलाई कति यो गर्थ्यो होला, तर म एउटा ओझेलमा परेको एउटा सानो मान्छे, त्यही भएर मलाई कसैले पनि यो नगरेको होला भने जस्तो पनि कुरा गरिरहन्थ्यो होइन। त्यो पार्टीभित्रको मान्छे नआएको चाहिँ होइन, तर अब यस्तै हामी जस्तै अब एउटा यो मात्रै साधारण सदस्यहरू, ठुलो ठुलो केन्द्रमा ओहदामा बस्नेहरू चाहिँ खासै आएको पनि थिएनन् होइन।
साधारण अरू। हजुर।
अलिअलि आउने जाने त भएको थियो, तर खास भेट्नुपर्ने भनेको चाहिँ अब उसले लागेको चाहिँ अब सम्पिता भनेर जानिसकेपछि, हामीले भनिसकेपछि सम्दा त एउटा छोरा छ र होइन, त्यो भएर चाहिँ अलिकति मलाई भेट्नु आउनु त्यत्रो खुसी त मलाई के नै हुने थियो र नि, पार्टीलाई नै राम्रो हुने थियो।
अध्यक्ष। हजुर।
श्रमदान घाइते हुँदाखेरि यसरी सम्पिता भेट्नु गयो भन्ने हुन्थ्यो भनेर गुनासो गरिरहन्थ्यो। र मैले एक दिन स्ट्याटस पनि लेखेँ त्यही भाइको कुरालाई चाहिँ समेटेर, त्यसमा सबैले सकारात्मकै लियो भन्दा पनि हुन्छ।
हो म
अब एकजना भाइले चाहिँ अलिक झनै झनै किन यस्तो कुराहरू सामाजिक सञ्जालमा ल्याउनु भएको भन्ने भन्छ। अब त्यो चाहिँ लुकाउने विषय त होइन, हाम्रो आफन्तलाई देखाउनुको लागि भए पनि हाम्रो आफ्नो मान्छे बिरामी हुँदा अब त्यस्तै घटनाहरू गर्दाखेरि हामी सामाजिक सञ्जालमा लाउने चलन सबैले नै छ। अनि त्यो भइसकेपछि भोलिपल्टदेखि अलिक ततियो। ऋतुवर्धन भाइले नै भन्यो, नाना कता हुनुहुन्छ भन्नु। म त्यो दिन फेरि भाइकोमा आएर थिएँ, म आज भाइलाई यहाँ हेर्नु आएको छु भाइ भनेको त, ए हामी आज आउँदैछौँ भन्नुभयो। ला मेरो स्ट्याटसले तपाईँहरूलाई ततायो कि के हो भनेको, होइन होइन भन्नुभयो। अनि आउनुभयो, बेलुका आउनुभयो। अनि हर्क साम्पाङ माननीयज्यू भेट्नु आउँदाखेरि उसलाई त्यत्रो हर्ष उल्लास त हुने होइन, उसको घाउ चट्टै निको पनि हुने होइन। एउटा मान्छेलाई सान्त्वना, एउटा म छु है, हामी छौँ है भनेर एउटा आत्मबल बढाइदिनु नै ठुलो कुरो हो नि त है भाइ। म त कति त्यो भाइलाई म भन्थेँ, म के गर्नु नि नाना, मेरो त पैसा पनि छैन, म के गर्नु, कता उपचार गर्नु, यो बिएनबी त महँगो हुन्छ अरे, सरकारीतिर पो जाने कि भनेर।
हो त।
सरकारीमा अब एउटा रिपोर्ट नै कति दिन लागिन्छ, यत्रो खुट्टा भइरहेछ 10 किलो जत्रो।
हो त। जस्तो ओ जस्तो अहिले अब हाम्रो श्याम सरको चाहिँ सबै कुरा तपाईँले हेरिराख्नु भएको छ, उहाँको चाहिँ अहिले कोही हुनुहुन्न के के छ?
अनि शरीरभन्दा ठुलो त अरू पैसा होइन नि, होइन भाइ? हजुर। दाइ पनि आउनुभएको छ, दाइ आउनुभएको छ, बुहारी पनि छ।
ए
बुहारी चाहिँ बच्चा छ, अलिक उता बस्छन्, उसले अलिक भ्याउँदैन बच्चा स्कुल लाउनु, छोरी पनि साथमा छ, अनि दाइ हुनुहुन्छ।
ए
अनि आर्थिक कारोबार चाहिँ मैले नै गरिदिएको हुनाले, मैले नै अब श्रमशक्ति श्रमदान समितिसँग कुरा गरेको हुनाले आर्थिकहरू सबै नै कारोबार गरिदिएर अस्ति मैले जिम्मा पनि लाएँ। जे होस् अब यति नै है पार्टीले भनिसकेपछि अब योभन्दा उता भाइले के के गरेर गर्नुहुन्छ, ऋण काटेर गर्नुहुन्छ कि बा कसैले डोनेट उठाएर गर्नुहुन्छ कि, अझै पनि लाग्ने त खर्चहरू छ, थेरापी गरिरहनुपर्छ, अनि अब एउटा टाँका खोल्नु छ, टाँका खोल्नु पऱ्यो, बिचबिचमा एक्सरेहरू गराइरहनुपर्छ अरे, त्यो स्टिलहरू भाङ्गिन्छ भनेको चाहिँ 1-1.5 वर्षमा त त्यो स्टिल निकाल्ने भनिरहेको छ। अब त्यो खर्चहरू चाहिँ अब यति नै भनिसकेपछि ल ठिकै छ भनेर मैले त्यो बिलहरू मैले सबैलाई नै पारदर्शी गरेर श्रम संस्कृति पार्टीको मान्छेहरू राखेर नै गरौँला भनेको। सविता नाना पनि अब पूर्वतिरै छु, भ्याउँदिनँ भन्नुभयो। उहाँहरूले भन्नुभयो यति यति श्याम भाइको लागेको, तिमीले नै त्यो गर्दा हुन्छ भन्नुभयो। अनि अस्ति मैले एक दिन छोटकारीमा एउटा पारदर्शी जस्तो गरेर चाहिँ यहीँ छ बिलहरू, अब बिलमा नआएको खर्चहरू पनि छन्, अब ट्याक्सी चढेको आउँदैन, खाजा खानाहरू खाएको आउँदैन, अनि त्यसपछि होम सर्भिस छ, थेरापी हो त्यसहरूको आउँदैन, अरू सबै एक एक गरेर हिसाब छ। 26,000 उब्रेको पैसा मैले भाइलाई दिइराख्दैछु भनेर चाहिँ मैले छोटो भिडियो पनि बनाएको छु। र अब कति गुनासो गरेको भन्ने जस्तो पनि कुरा गर्छ कि जो मान्छेलाई पर्छ उसले गुनासो गर्छ, नपर्नेलाई के थाहा, जसले भोगेको छ उसलाई मात्रै दुखाइ त थाहा छ होइन। अब गुनासो गर्नु पर्ने ठाउँमै अब काम गर्दा गर्दै भएर पो गुनासो भयो त, बाटोमा हिँड्दा पनि कसैले गुनासो पनि गर्ने थिएन, आफ्नो तरिकाले चलिहाल्थ्यो।
हो,
अनि कतिपयले भन्यो त्यो पार्टी सार्टीलाई नहेर भिडियो बनाऊ तिमीहरूले, जति पनि पैसा आइहाल्छ भनेर। तर हामी श्रम संस्कृति पार्टीलाई एकदमै पहिलादेखि भित्र रूपबाट माया गरेको हुनाले हामीले पार्टीलाई असर पुग्छ भने हामीले त्यो कुरा गऱ्यौँ। धेरैले त्यस्तो पनि भन्नु सल्लाह सुझावहरू दियो होइन। म चाहिँ अनि त्यहीँबाट पनि मैले त्यो भाइलाई पनि भनेँ, मेरो अब हाम्रो माननीयज्यू सल्लाहकार त चाहिँदैन माननीयज्यूलाई, तर मेरो एउटा सल्लाह चाहिँ के छ भने यो श्रमदानबाट नै श्रम संस्कृति पार्टी नामाकरण भयो, यहाँसम्म आयो, भर्खर जन्मिएको पार्टी हो, भर्खर मुना पलाउँदैछ। श्रमदान त हाम्रो आज गरेर भोलि सकिने कुरा होइन नि, यो श्रमदान त जिन्दगीभरि श्रम संस्कृति पार्टी भइन्जेल हामी गरि नै रहनेछौँ।
हजुर, जिन्दगीभर यो पृथ्वी हुन्जेलसम्म श्रमदान त चल्छ।
पृथ्वीमा श्रमदान चलिरहन्छ, चलाउनुपर्छ भनेर नै अगाडि बढेको हो।
श्रमदान त
र अहिले अब श्रम भनेको त्यस्तै अप्ठ्यारै ठाउँमा गर्ने हो, खोला नाला भिर पाखा जङ्गल त्यस्तैतिर अब चोटपटक त लाग्छै लाग्छ सबैलाई।
हो, हजुर,
त्यो चोटपटक लाग्दा चाहिँ कसैले हार गुहार गर्नु नपरोस्, कतिको त अब आर्थिक स्थिति हुँदैन होइन, कसैले भिख माग्नु नपरोस्। श्रमदान समितिबाट नै एउटा बिमाहरू अथवा त्यहाँनिर पैसा डोनेट गरेर चाहिँ एउटा कोष खडा गर्नुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ भाइ।
राम्रो कुरा हो।
किनभने जसलाई चोट लाग्छ उसलाई त्यही ऊबाट चाहिँ इलाज गर्ने, कोही मान्छे पनि खटाउने अथवा त्यस्तो गर्यो भने चाहिँ एकदमै राम्रो हुन्छ। यो भनेको विदेशतिर पनि त अनि अब काम गर्दैन जाँदाखेरि कम्पनी भने कम्पनीकोले रिस्क लिन्छ, घरमा भने इम्प्लोइले रिस्क लिन्छ, गर्दा गर्दा काम गर्दा गर्दै गरेको कुरोमा भने यो श्रमदानमा अब यत्रो ठुलो केस भएको पनि थिएन, सुनिएको पनि थिएन खासमा। एकचोटि धरानमा पनि भएको थिएछ, तर अहिले निस्किँदैछ। यसलाई चाहिँ नर्मल कसैले पनि नसम्झौँ, किनभने भोलि यो इस्यु पर्नु भने त नराम्रो यो असर पुग्छ भाइ।
हो हो नि। जे होस् तपाईँ पनि श्रम संस्कृति पार्टीमा हुनुहुन्छ।
म श्रम संस्कृति पार्टीमै मैले नै भाइलाई पनि डोराएको हो।
ए,
हामी श्रमदान, हामी पाइप तान्नु पनि हामी गएको हो धरानमा पहिलादेखि नै।
जानुभयो। जस्तो कति वर्ष भयो तपाईँ श्रम संस्कृतिमा लाग्नुभएको चाहिँ? जस्तो श्रम संस्कृति त हिजो अस्ति अब एक वर्ष पनि भएको छैन पार्टी खोलेको त, जस्तो हर्कबादमा भनौँ न।
यो कुरा चाहिँ हर्क साम्पाङलाई मैले लगभग 11-12 वर्ष अगाडिदेखि नै हेरिरहन्थेँ उहाँको भिडियोहरू। पहिलादेखिको एउटा गरिब दुखीहरूको त्यो आवाजहरू उठाउने, त्यस्तै मुद्दाहरू उठाउने, एकदमै रोडमा एक्लै कराई हिँड्ने, पुलिसले ठेलेर घरि थुन्नु लान्थ्यो, घरि पार्टीको कार्यकर्ताले कुटिदिन्थ्यो, कुटाइ पनि खाइहिँडेको पनि देख्थेँ होइन। त्यति बेलादेखि नै मैले म 4-5 वर्षदेखि नै हर्क साम्पाङको सबै भिडियोहरू हेर्थेँ भाइ। अनि मलाई लाग्थ्यो कि मैले पार्टीहरूमा कुनै पनि समावेश चाहिँ गरिनँ, भोट चाहिँ लाएँ, निकै साल नै लाएँ भनौँ न। पहिले एमालेलाई, काङ्ग्रेसलाई, माओवादीलाई कसैले न कसैले गर्छ कि भन्ने एउटा आशले, त्यहाँदेखि आश पनि मरिसकेको थियो मलाई, अब पार्टीले केही गर्दैन भन्ने, म पार्टीहरू इन्ट्रेस्टै नलाग्ने मान्छे। उहाँ स्वतन्त्र हुँदादेखि नै हर्क साम्पाङको भिजन, हर्क साम्पाङको उसलाई चाहिँ मन परेर चाहिँ मैले स्वतन्त्रदेखि नै पहिलादेखि नै सपोर्ट गर्दै आएको हो। उहाँले सुम्निमा पार्भाङको प्रतिमा निर्माण गर्छु भन्नुभएर मैले उतैबाट पनि सहयोग पठाएको छु। श्याम कुलुङ भाइलाई नै मैले पुऱ्याउनु पठाएको हो। जो जसले राम्रो काम गर्छ त्यसमा त म त जहिले पनि सकारात्मक सपोर्ट नै गर्ने गर्दैछु। तर विशेष गरेर चाहिँ मलाई हर्क साम्पाङको एकदमै निस्वार्थ भावना, देशप्रतिको माया लगाव त्यो देख्दा चाहिँ मलाई चाहिँ म त धेरैचोटि रोएको छु त्यो भिडियोहरू हेर्दाखेरि।
देखेरै जस्तो जुन जुन नाना तपाईँले त हिजो एक्लै हुँदा पार्टीको कार्यकर्ताले कुटेको धकेलेकोदेखि उहाँलाई निहालेर आउनुभएको छ। र आज राष्ट्रिय पार्टीको राष्ट्रिय एउटा होइन राष्ट्रिय पार्टीको अध्यक्ष र माननीय भइराख्दाखेरि उहाँलाई केही फरक पाउनु भएको छ?
फरक भन्दा पनि उहाँको सिद्धान्त त जहिले तहिले त्यस्तै छ। तर किनभने यो पार्टी स्वतन्त्र हुँदा सजिलो थियो, पार्टी भइसकेपछि अलिक गाह्रो नै हुन्छ।
हजुर।
अहिले भनेको अब चौतर्फी उसलाई तनाव छ। अब एक त थोरै सिट मात्रै जितेको हो, एक त उसको पछि लाग्ने मान्छे मात्रै छ यहाँ विरोधीहरू। राम्रै काम गरे पनि हर्क साम्पाङले राम्रै काम गरे पनि विरोध नै गरेको देखिन्छ। राम्रो काम गर्ने त चाहे जुनसुकै पार्टी होस् सपोर्ट गरौँ न हामी नेपालीले होइन।
पार्टीको होस्, हो त।
मलाई त लाग्छ भाइ, मैले रासोपाले राम्रो गर्यो भने म ताली बजाउँछु, स्याबास भन्छु। किनभने राम्रो काम गर्नेले स्याबासी दिनुपर्छ, नराम्रो काम गर्ने खबरदारी गर्ने हो नि त हाम्रो सर्वसाधारण जनताको।
हो।
राम्रै काम गरे पनि त्यो विरोधै गरेको छ,
हो, पार्टी फलक भयो भने चाहिँ विरोधै गरेको छ।
विरोधै गर्नुपर्ने छ कि त्यो राजनीति भने त्यस्तै हो कि सिस्टम।
त्यही त गलत हो जस्तो लाग्छ हौ।
त्यही त।
राम्रोलाई राम्रो भन्न सक्नुपर्छ जस्तो लाग्छ। जस्तो नाना नि, अब तपाईँ एमालेमा भोट हाले भन्नुभयो, काङ्ग्रेसमा भन्नुभयो, माओवादीमा भन्नुभयो होइन,
तर कुनै पनि सदस्य पत्र कुनैबाट पनि लिइनँ, म स्वतन्त्र भएर जसलाई दिनु मन लाग्छ, आशा लाग्दो थियो पछि माओवादीले पनि केही गर्छ कि, उनीहरूको सिद्धान्त पनि झनै झनै भाका टिप्छ कि जस्तो पनि गरेको थियो नि त्यति बेला माओवादीले पनि दिएको हो।
चाहिँ जस्तो दिनुभयो तपाईँले सदस्य त लिनु भएन नि, त्यसो तपाईँले श्रम संस्कृतिको त सदस्य लिनु चाहिँ तपाईँलाई के कुराले चाहिँ त्यो एउटा कुराले चाहिँ तान्यो त तपाईँलाई?
हजुर। सदस्य होइन, मुख्य कुरो त हर्क साम्पाङको भिजनै हो।
भिजन
उहाँको निस्वार्थ भावना, उहाँप्रति देशको मात्रै उसले परिवार त्यागेको छ, उसको ज्यान त्यागेको छ, म देशकै लागि लड्छु, देशकै लागि मर्छु भन्ने त्यो उसले नै मान्छेलाई चाहिँ बुझ्नेलाई चाहिँ प्रभाव पार्छ कि।
हो। जस्तो तपाईँ अब साइप्रसमा हुँदाखेरि यहाँ पैसा पठाइदिए भन्नुभयो नि, रकम खुलाउनु मिल्छ भने खुलाइदिनुहोस्, तर यहाँ के भन्छ भने तपाईँहरू मान्छेले चाहिँ अब त तपाईँले त हिसाब खोज्नु त भएको छैन नि होइन, यहाँ अब नपठाउने मान्छेले चाहिँ हिसाब दे भन्छ कि, यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
हजुर। अह होइन, यस्तो हो कि भाइ, कस्तो भने त्यस्तो मान्छेहरू चाहिँ अहिले क्युआर पार्टी भन्छ, क्युआरबाट पैसा उठाएर अब पारदर्शी गरिरहेको छ त, अरू जस्तो भ्रष्टाचार गरेर लुकेर त टेबल मुनिबाट त पैसा लिएको होइन नि त, सो इच्छाले दिएको हो।
हो, क्युआर पार्टी। हजुर।
मलाई पनि हर्क साम्पाङले पैसा मागेको होइन सुम्निमा पारुङ बनाउनुको लागि, मैले त्यो उहाँको भिजन देखेँ, मलाई पनि मन पर्यो।
त्यही त, हजुर।
किनभने एउटा सुम्निमा पारुङ भनेको त हाम्रो त एउटा पितृहरूको नाम, एउटा आकाश धरती भन्छ नि, त्यो एउटा पुण्यको काम गर्दाखेरि हाम्रो पनि एउटा अलिकति भेटीदान स्वरूप दिउँ न त भनेर 1,11,000 मैले पैसा पठाएर श्याम कुलुङ भाइले नै पुऱ्याउनु भएको, दातानन्द दाता के पो भन्ने
हो। भनौँ जस्तो उहाँले चाहिँ उहाँको हातबाट
उहाँको हातमा, उहाँले चाहिँ हर्क साम्पाङले चाहिँ पैसा लिनुहुन्न नि त, जे होस् त्यही भएर चाहिँ उहाँलाई।
अब यसमा तपाईँलाई मैले हेर्नु, तपाईँहरू अब 1 लाख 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 पैसा पठाउने मान्छेहरूले तपाईँहरूले हिसाब किताबै खोज्नु पर्दैन, हिसाब किताब चाहिँ कसले खोजिरहेछ क्या नाना?
हजुर हजुर। अह दिइसकेको। त्यो कस्तो भने खुट्टा तान्ने मान्छेहरूले कि अब हर्क साम्पाङको कामलाई चाहिँ बिगारिदिउँ, उसलाई चाहिँ डाउन बनाऊँ भन्ने मान्छेहरूले चाहिँ त्यो मासु भात खायो भन्ने।
हजुर। त्यो जस्तो सुन्नु न नाना, त्यो हर्क साम्पाङ सरले जुन तपाईँहरूले पैसा पठाउनु भयो त्यो भ्रष्टाचार भयो भन्ने तपाईँहरू पैसा पठाउनेलाई सोधिरहेको छु, तपाईँहरू त पक्कै त पैसा पठाउने मान्छे सायद तपाईँसँग रसिद पनि होला, पक्कै त छ होला, तपाईँहरूलाई त्यो भ्रष्टाचार भयो भन्ने तपाईँलाई कहीँ कतै लाग्छ?
हजुर हजुर। अँ अँ छ। अह लाग्दैन। र भ्रष्टाचार हुँदा पनि हुँदैन हर्क साम्पाङको भइन्जेल चाहिँ जस्तो लाग्छ कि, किनभने मेन मान्छे नै भ्रष्टाचारी छैन भने त तलकोलाई त डर भइहाल्छ नि।
हो, डर भइहाल्छ।
एक रुपियाँ त के एक पैसा नि खाएको मुखमा परेको छ भने मलाई धरानबाट लखेट्नु भनेर उहाँले नै भन्नुहुन्छ, कसैले खाएको थाहा पायो भने मलाई भन्नु, बाँधेर गर्छु।
नेपालै छोडिदिन्छु अथवा त्यो भान्चोकमा ल्याएर कुट्नु भन्ने उहाँको त
र श्रम संस्कृति पार्टीमा त्यसरी घुस खानु पनि पाइँदैन, भ्रष्टाचार गर्नु पनि पाइँदैन। त्यही भएर मान्छेहरू थोरै भएको, भ्रष्टाचार गर्ने जता जता छ त्यता पैसा पाउँछ, त्यता धेरै जनसङ्ख्या भएको जस्तो लाग्छ मलाई चाहिँ।
अब तपाईँले यो चुनावमा त तपाईँले श्रम संस्कृतिलाई भोट हाल्नुभयो, तपाईँको कुरा
हालेर नै हामी त उतै गयौँ, हामी त आफ्नै ठाउँमा, हामी मोरङ हो।
जस्तो तपाईँ कहिले पनि अब होइन, यहाँ त छ नि त धेरै त फेरि अब एउटा पार्टी चार्ने, तपाईँ चाहिँ श्रम संस्कृति छोडेर फेरि यता अर्को पार्टीतिर जानुहुन्छ कि हुँदैन?
हजुर। अह म जबसम्म बाँच्छु, जबसम्म हर्क साम्पाङले मुखमा एक पैसा लाउँदैन तबसम्म चाहिँ म हर्क साम्पाङकै साथ सपोर्ट हो, जसले जे भने पनि।
जसले जे भने नि, जे होस् अब दुनियाँ उहाँ विरुद्ध लाग्यो भने तपाईँ।
जतिसुकै पैसा मलाई दियोस् न होइन, पैसा दिन्छ अरे अरू पार्टीमा जाँदा त, तर मलाई पैसाको जरुरत पनि छैन।
हजुर।
त्यो अर्काको भ्रष्टाचार गरेको पैसा खानु पनि पर्दैन। र भ्रष्टाचार गर्नेले गर्दाखेरि नेपाल यस्तो भयो, हामी नेपालीहरू कति विदेश जानु परेको छ। म नै गइरहेको सानो सानो बच्चाहरू छोडेर त्यो ठुलो प्लेन चढ्ने रहर कसलाई हुन्छ र है, रुँदै रुँदै जानु पर्दा कस्तो हुन्थ्यो। त्यही भएर हर्कवादको सिद्धान्त अपनाउने भने भाइ नेपालमै रोजगार पाउँथ्यो, सानोतिनो आफ्नो क्षमता अनुसारको 20-30 हजार 25 हजारको नोकरी दियो भने को चाहिँ जान्छ अर्काको देशमा उ गर्नु।
तपाईँलाई अहिलेको जिउँदो नेताहरूमा देश कसैले बनाउँछ भनेर एउटा नाम भन्नु पऱ्यो भने तपाईँ कसको नाम लिनुहुन्छ?
हर्क साम्पाङ बाहेक अरू विकल्प छैन मेरो विचारमा चाहिँ। अरू पनि होला, अरू पनि अब पढे लेखेको अब बनाउँछु भन्ने त आउँछ, तर भनाइ र गराइमा फरक छ।
बालेनले पनि
बनाउनु त जसले पनि भन्छ नि बनाउँछु भनेर नै सबै लड्ने हो।
जस्तो तपाईँलाई तपाईँको दिमागमा हर्क साम्पाङ भन्ने बित्तिकै चाहिँ के आउँछ नाना?
देशको लागि जन्मेको एउटा छोरा हो, यस्तो छोरा जन्मेको पनि छैन। देशभक्ति, देशलाई चाहिँ समर्पण गरेको यसको जिन्दगी, उसलाई पनि त ठुलो घर बनाउने, गाडी घोडामा हिँड्ने रहर त होला नि, किन धुस्रेर फुस्रे हिँड्छ त देशको लागि? जहिले देशले मुहार फेर्दैन तबसम्म म नयाँ लुगा फेर्दिनँ भनेको छ। यतिको कोही नेता आएको छ अहिलेसम्म? मैले त देखेको छुइनँ।
है।
अलिकति नेता भयो कि सुटबुट कसेर चिल्लो गाडी चाहिँ मात्रै देखेको हुन्छ। तर जनतासँग चाहिँ जनताले छुन सक्ने सरकार, भेट्न सक्ने सरकार भनेर भन्नुहुन्थ्यो उहाँको कुरा। अनि मैले त यत्रो भयो हर्क साम्पाङको सपोर्टर हो म, उहाँ जाँदा पनि म फोटो खिच्नु रहर पनि गरिनँ। अस्ति चाहिँ क्रिस्टलमा चाहिँ भिडभाड पनि थिएन र मैले जिस्किँदै भने, यहाँ फोटो खिच्देऊ न, यहाँ भेट्न सक्ने छुन सक्ने सरकारसँग पो भेटिएको छ त भनेर यसरी छोएर फोटो खिचेको छु कि मैले।
ए।
ए हो भनेर उहाँले पनि भन्नुभयो। मैले त्यसरी ठुल्ठुलो सेलिब्रेटीसँग अनि नेताहरूसँग ठुलो मान्छेसँग फोटो खिचेर फेस हुनु चाहिँ खासै म रुचाउँदिनँ कि भाइ। म यत्रो सोसियल मिडियामा सामाजिक सानोतिनो काम गर्दै आएँ। कति मान्छेले भन्छ तपाईँ किन ओझेलमा पर्नुभएको, तपाईँ देखिनुपर्छ भन्छन्। मैले त्यत्रो ठुलो काम गरेको जस्तो पनि लाग्दैन। म चाहिँ कति मान्छे चाहिँ ठुलो मान्छेको फोन नम्बर साटासाट गरिहाल्ने, फेसबुक आइडी साटासाट गरिहाल्ने, त्यो चाहिँ म चाहिँ गर्दिनँ कि भाइ। त्यो खासै त्यस्तो सहयोग भनेको निस्वार्थ भावनाले आफ्नो खुसीले दिने हो, कसैले देखाउनुको लागि होइन कि।
सहयोग भनेको अनि हो नि। जस्तो अब अघि मैले भनिहालेँ, जस्तो के भन्यो भने जस्तो त्यो पार्टीमा चाहिँ के कुरा आइरहेछ भने सहयोग दिएको तपाईँको त्यहाँ के अरे हिसाब किताब खोज्छ नि त, त्यही हिसाबले चाहिँ मैले जस्ट तपाईँलाई भन्न मिल्छ भने रकम खुलाइदिनु मात्र भने हो।
हजुर हजुर,
सहयोग भनेको तपाईँको जति पनि हो क्या, जति पनि हुनसक्छ होइन, मनको इच्छाले होइन।
जति पनि
नानाहरू अब केही छ तपाईँको बाँकी मैले केही कुरा सोधिदियोस् भाइले भन्ने?
होइन, यति नै हो। मलाई खासै पार्टीको विषयमा त्यति साह्रो विज्ञ त होइन, र पनि यसो मलाई मनमा अलिकति छाप बसेको चाहिँ श्रम संस्कृति पार्टी नै हो। तर श्रम संस्कृति पार्टीमा पनि मलाई लाग्छ आजभोलि यसो विचार गर्दै बुझ्दै जाँदाखेरि हर्क साम्पाङ मात्रै एउटा राम्रो भएर आउँदैन, अरू तलको मान्छेहरूले खै राम्रो गर्छ गर्दैन त्योमा अझै शङ्का नै छ। किनभने
तर तपाईँलाई हर्क साम्पाङमाथि चाहिँ शङ्का छैन?
हर्क साम्पाङलाई नै मैले उ गरेर मात्रै यो श्रम संस्कृतिमा आएको, अरूको मुख हेरेको होइन। जबसम्म हर्क साम्पाङले राम्रो काम गर्दैन, जबसम्म भ्रष्टाचार गर्ने, तबसम्म म हर्क साम्पाङको साथ समर्थन, जोसुकैले जेसुकै भने नि भाइ, त्यो
जसले जेसुकै भने नि हर्क साम्पाङको साथ चाहिँ छोड्नु
हर्क साम्पाङकै हो। मैले कुनै पार्टीमा नि सदस्यता पत्र नलिएको, यही हर्क साम्पाङ श्रम संस्कृति पार्टीमा मात्रै लिएको अहिलेको उमेरसम्म। यति बेला कति वर्ष पुग्यो होला भाइ म?
तपाईँ 37 38 कति कति पुग्नुभयो?
होइन, 37 छोरा नाति नै हुन लागिसक्यो,
ए हो र होइन? ओहो।
50 वर्षको हाराहारी भइसक्यो नि होइन र।
ल तपाईँ जे होस् यति फिट हुनुहुन्छ तपाईँको।
के को फेरि यहाँ आएर त झन् बसी खाएर ज्यान बिग्रियो नि भाइ। 10 वर्ष साइप्रस बसेँ, जे होस् म पनि अब एउटा बाध्यतामा गइन्छ, विदेश पनि बाध्यताले नै गइयो। सानो बालबालिकाहरू आफ्नो देश छोड्दाखेरि कस्तो हुन्छ, आफ्नो परिवार छोड्दाखेरि है, त्यो वातावरण चाहिँ यो देशको भ्रष्टाचारीहरूले गर्दाखेरि चाहिँ भएको हो। देशमा राम्रो खालको नियम कानुन र राम्रो खालको यो भएको भएदेखि हामी नेपालीहरू नेपालमै काम गर्थ्यौँ। नेपालीले कति देशहरू बनाए, कतारहरू सबै नेपालीले नै बनाएको हो।
सबै हो त, तर नेपाल चाहिँ फेरि बन्दैन, किन बन्दैन?
नेपाल चाहिँ बन्दैन। अब भर्खरको युवा जति विदेश बेचिहाल्छ, उता अब यहाँ त अब एकजनाले कमायो भने चार पाँचजना फेरि पालिनुपर्ने छ, फेरि त्यो समस्या छ।
जस्तो तपाईँलाई मैले बालेन शाहले चाहिँ जस्तो काम के राम्रो गर्दैछ त सर?
बालेन शाह पनि आशा लागेकै थियो पहिला, जे होस् होइन, तर अहिले भनेको चाहिँ अब ऊ चाहिँ अब मिसआउटमा छ होइन।
हजुर।
अब यो किनभने उहाँहरू भनेको एकलौटी सरकार भन्दा पनि उनीहरू चाहिँ अब गठबन्धन गर्यो नि त, अब स्वतन्त्र थियो बालेन शाह, अब रवि लामिछानेसँग मिलिसकेपछि त अब त गठबन्धन हो नि त।
हजुर हजुर।
उहाँहरूको अब बहुमत पुग्यो, जनसङ्ख्या धेरै छ, उहाँहरूको पावर छ, तर अझै खै बन्छ नै भन्ने चाहिँ ग्यारेन्टी चाहिँ मलाई लाग्दैन, कोही प्रति पनि मलाई विश्वास लाग्दैन।
नाना जस्तो होइन हरेक श्रम संस्कृतिको मान्छेलाई प्रश्न एउटा यही आउँछ होला, तपाईँहरूको अध्यक्षज्यू चाहिँ धेरै बोल्छन्, धेरै बोल्छन् भन्छ नि त, के हो?
हजुर, हामीलाई पनि पहिला पहिला लाग्थ्यो कि त्यति नबोलेको भए भाइ त्यो धरान जस्तो 34-35 वर्षमा सम्म एमाले काङ्ग्रेसहरूले चलाएको त्यो गुट भएको ठाउँलाई पन्साएर यतिसम्म पनि आउँदैन थियो। उहाँले बोलेको कुरा कतिपयले बुझ्दैन, खरो भाषामा बोल्छ भन्छ, उहाँले नरममा पनि बोल्नु जानेको छ नि, रोस्टममा बोलेको सुन्नुभएको छ नि?
हो एकदमै। आज कोही नेता एकदम शालीन एउटा संविधानमा टेकेर बोल्नुहुन्छ भने त्यो नेता हो अहिले हर्क साम्पाङ हो क्या। अनि त्यहाँ अहिले जति पनि त्यहाँ अहिले सदनमा भएको नेताहरूमा संविधान उहाँले जति पढेकै छैन जस्तो लाग्छ कसैले पनि, मलाई चाहिँ लाग्छ त्यो चाहिँ।
छैन। होइन, त्यहाँ बोलेको सुन्दाखेरि अब उहाँले चाहिँ कहाँ बोल्दा कुन तरिकाले प्रस्तुत हुनुपर्ने भन्ने उहाँलाई थाहा छ।
हो, हजुर।
नबोलेर पनि हुन्छ त, बालेन शाह बोल्दै बोलेन, बोल्नु लाउँदा लाउँदा गरेको त बल्ल बल्ल बोल्यो, के बोली पठायो अनि सब फेरि
त्यो सही थियो कि गलत थियो नाना?
गलत हो नि, कसो सही? हामीले बच्चादेखि सुनिआएको चाहिँ हाम्रो भूमि सब ऊ हरापेको छ, मिचेको छ भनेको सुनेको, त्यो सुन्दै नसुनेको कुरा नि सुन्दाखेरि अब कसलाई सही लाग्ला?
कालापानी लिपुले। त्यही त नाना, अब हामी अन्तिममा छौँ, अब धेरै नानाको पनि समय नलिउँ, केही छ अरू नाना भन्नु?
हजुर छैन भाइ, अब म खासै पार्टीमा नि त्यति उता छुइनँ, र पनि अब आज भाइको यो पोडकास्टबाट केही कुराहरू राख्नु पाएँ, मलाई पनि खुसी लाग्यो। जे होस्,
हस् त नाना, आइदिनु भयो, धन्यवाद।
हस् हस्।